एक शब्दमा बयान गर्नुहोस्। हजुरको पार्टी सभापति रवि लामिछाने।
आशाको केन्द्र।
काठमाडौँ महानगरका मेयर बालेन शाह।
जुझारु नेता।
कान्तिपुरका मालिक कैलाश सिरोहिया।
लोकतन्त्रको जग बसाउन महत्त्वपूर्ण भूमिका खेलेको मान्छे मिडिया मार्फत।
हजुरको पार्टीको सभापति रवि लामिछानेले सहकारी पैसालाई अपचलन गर्नुभयो। जीवी राईसँगको मिलेमतोमा रवि लामिछानेको पनि त्यसमा हात छ। त्यो अरबौं सहकारीको पैसा जो त्यो गरिब निमुखा वर्गको पैसा हो, त्यो पैसा अपचलन हुनुमा रवि लामिछानेको पनि हात छ भनेर उहाँहरूले निरन्तर आरोप लगाइराख्नु भएको छ, चाहे त्यो संसदमा होस् चाहे त्यो सडकमा होस्। यतापट्टिबाट हजुरहरू पनि निरन्तर डिफेन्ड गर्दै हुनुहुन्छ, त्यस्तो होइन त्यस्तो होइन भनेर हजुरहरूले पनि आफ्नो तर्क गर्दै हुनुहुन्छ। खास यो कुरा चाहिँ के हो अलिकति बताइदिनु न। कार्यक्रमलाई कुनै पनि ढिला नगरी हामी औपचारिक रूपले सुरु गर्न गइरहेको छौँ। मान्यज्यूलाई हामीले प्रश्न सोध्छौँ र मान्यज्यूले उत्तर दिनुहुन्छ र साथसाथै केही छिनमै हामीले फ्लोर पनि खुला गरिदिन्छु र तपाईँहरूले पनि प्रश्न सोध्नुहुनेछ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद नितेश।
मान्यज्यूलाई पहिलो प्रश्न चाहिँ हामी के सोध्न चाहन्छौँ भने, हजुर युएसमा पढेर आएको एउटा बौद्धिक वर्गको मान्छे, पोहोर साल जब रासोपा खुल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी जब असारमा खुल्यो र त्यो खुले लगत्तै हजुरहरू पनि विभिन्न तरिकाले कन्ट्याक्टमा रासोपासँग आउनुभयो। म यहाँको पोलिटिकल करियर कसरी सुरु भयो, कहाँबाट सुरु भयो, म अब राजनीति गर्छु, म अब देशको लागि गर्छु, म अब समाज परिवर्तनमा लाग्छु भन्ने चेतना हजुरको कहाँबाट सुरु भयो र रासोपासँगको पछिल्लो एङ्गल कसरी मिल्यो, म यो सोध्न चाहेँ पहिलो प्रश्न।
धन्यवाद नितेश भाइ, धन्यवाद सोभियुका साथीहरू। आज यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएर तपाईँहरूसँग मेरो राजनीतिक यात्रा र को बारे र नेपालको राजनीतिबारे, नेपालको समाजबारे छलफल गर्ने जुन मौका जुराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्न, तर अलि उत्तर लामो हुनसक्छ। यो सानै उमेरदेखि नै मलाई सामाजिक परिवर्तनप्रति निकै रुचि थियो र मलाई अब अलिकति धेरै वर्ष, 20 वर्ष अगाडि सम्झिने हो भने एसएलसी पास गरिएपछि नै के पढ्ने त्यति बेलादेखि नै रुचि थियो मलाई। स्कुल सकिँदा सकिँदै पनि नेपालको राजनीतिप्रति मैले एसएलसी 2050 मा गरेको र भर्खर नेपालमा त्यति बेला 46 सालमा बहुदल आएको र त्यो बहुदल आउने क्रममा 6-7 क्लास पढ्दाखेरिको त्यो आन्दोलनहरू त्यो सानो उमेरमा देखेको कारणले पनि होला कता कति यो प्रति चेतना बढ्न थालेको थियो र त्यति बेलैदेखि मलाई चाहिँ यो विशेष गरी समाज, नेपाली समाजप्रतिको विशेष रुचि थियो। त्यस्तै विषयहरू अध्ययन गरौँ भन्ने थियो। तर मेरो परिवारमा अब राम्रो विद्यार्थी भइसकेपछि साइन्स पढ्नुपर्छ, मोस्टली इन्जिनियरिङ गर भन्ने निकै ठुलो मेरो परिवारमा दबाब पनि थियो। तर मैले कता कतिबाट त्यहाँबाट निस्केँ। म खास साइन्स त पढेँ, तर पुल्चोक इन्जिनियरिङ क्याम्पस चाहिँ मेरो धेरै साथीहरू भर्ना आउनुभयो, म चाहिँ आइनँ। मैले फर्मै भरिनँ। मेरो बुवा धेरै दिन रिसाउनु भयो मसँग। मलाई चाहिँ त्यो सकेसम्म सोसल साइन्सतिर नै रुचि थियो र म चाहिँ नेपालमा अलिकति विकास र सामाजिक सोसल साइन्सतिर रुचि भएको भएर नेपालमा मैले खोजेको जस्तो पढ्ने ठ्याक्कै ठाउँ पाइनँ। अनि मसँग मेरो एकदम बेस्ट फ्रेन्ड चाहिँ पुल्चोकमै पढ्थ्यो। एक वर्ष उसले पढ्दा पढ्दै हामीले चाहिँ अमेरिका अप्लाई गऱ्यौँ दुवैले सँगसँगै। अनि के पढ्ने थाहा थिएन, कम्प्युटर इन्जिनियरिङ अप्लाई गरेको मैले पनि। मलाई नै अमेरिका गएर के पढ्नुपर्छ भन्ने खासै थाहा थिएन। मेरो साथी चाहिँ यहीँ पढ्थ्यो। अनि उसले कम्प्युटर इन्जिनियरिङ अप्लाई गरे भएर मैले पनि अब त्यति बेला इन्टरनेट पनि खासै थिएन, कागजमै फर्म भरेर पठाउनु पर्थ्यो। अनि एक वर्ष कम्प्युटर इन्जिनियरिङमा भर्यौँ, भर्ना पायौँ, स्कलरसिप पनि पायौँ, राम्रै विद्यार्थी थियौँ। र अमेरिका गइसकेपछि चाहिँ एक वर्ष जति कम्प्युटर पढिसकेपछि यो कोडिङ गरेर जीवन चाहिँ मलाई चल्दैन, मेरो जीवन चाहिँ चल्दैन बाबा भनेपछि मैले दोस्रो वर्ष नै पोलिटिकल इकोनोमीमा मैले आफैलाई मेरो मेजर स्विच गरेँ। अमेरिकामा अब त्यो फ्रिडम चाहिँ अलिकति लिबरल आर्ट्स एजुकेसनमा जहाँ जे पढे नै पाइन्थ्यो। सो मेरो मेजर चाहिँ पोलिटिकल इकोनोमी र डिप्लोमेसी भएर म त्यसमा ग्रेजुएट गरेँ। मास्टर्स पनि इन्टरनेसनल पब्लिक अफेयर्समा पढिसकेपछि म केही वर्ष सर्वोदय भन्ने महात्मा गान्धीको दर्शनमा आधारित एउटा संस्थासँग आबद्ध, त्यसको मेन हेडक्वार्टर चाहिँ श्रीलङ्का थियो, त्यसमा आबद्ध भएर इन्टरनेसनली केही वर्ष काम गरेँ र त्यसैबाट इन्सपायर्ड भएर मैले नेपालमा 2008तिर सर्वोदय नेपाल भनेर फेरि हामी गाउँ त्यसबाट चाहिँ हामी नेपाली विशेष गरी हाई स्कुल र कलेज स्टुडेन्ट्सहरूसँग गाउँ गाउँमा गएर श्रमदान गर्थ्यौँ। त्यो गर्ने क्रममा चाहिँ हामीले थुप्रै गाउँहरूमा तपाईँहरूकै एज ग्रुपको अझ यङ्गर स्टुडेन्ट्सहरूसँग गएर थुप्रै गाउँहरूमा श्रमदान गर्ने क्रममा चाहिँ हामीलाई गाउँलेहरूले के भन्न थाल्नुभयो भने, यति धेरै पढे लेखेको युवाहरूसँग तपाईँहरू गाउँ आइराख्नु भएको छ, हाम्रो स्कुलमा राम्रो टिचर छैन, टिचर पठाइदिनु न भन्ने रिक्वेस्ट एकदमै धेरै आउन थाल्यो। सो बिट्विन 2009 र 11 त्यो गरिसकेपछि एकदमै गाउँमा विशेष गरी सरकारी विद्यालयहरूमा म्याथ, साइन्स, इङ्ग्लिस पढाउने टिचरको सोर्टेज देखिसकेपछि हामीले टिच फर नेपाल भन्ने एउटा अभियान सुरु गऱ्यौँ। त्यसमा थुप्रै पुल्चोकको ग्रेजुएट्सहरू पनि टिच फर नेपाल फेलोको रूपमा सहभागी भएर गाउँका सरकारी विद्यालयहरूमा 2 वर्ष पढाउन थाल्नुभयो। र त्यो क्रममा म त्यो गर्दै जाँदाखेरि 2074मा नेपालको संविधान, अब 72मा संविधान बन्यो, 74मा स्थानीय सरकारको निर्वाचन भइसकेपछि त्यति बेला हामीले टिच फर नेपाल मार्फत शिक्षामा काम गरेको 5-6 वर्ष भइसकेको थियो। कतिपय स्थानीय पालिकाहरू पहिलोचोटि त्यहाँ नेतृत्वमा आउनु भएर धेरै स्थानीय पालिकाको नेतृत्वले चाहिँ हामीसँग के भन्न थाल्नुभयो भने शिक्षा सुधारमा सहकार्य गरौँ भनेर भन्नुभयो। त्यसमध्येको एउटा, थुप्रै मध्येको एउटा तुलसीपुर दाङको मेयर चाहिँ हाम्रो अफिसै आएर ल शिशिरजी सहकार्य गर्नु पर्यो, यो टिचर मात्रै होइन समग्र शिक्षा सुधारको काम गरौँ न त भनेर उहाँहरूले प्रस्तावै राखिसकेपछि मैले टिच फर नेपाल छोडेर म मेयरको सल्लाहकार भएर दाङ गएँ। मैले त्योभन्दा अगाडि मेरो दाङसँग खासै सम्बन्ध थिएन। र त्यहाँ काम गर्दा गर्दै मलाई थुप्रै एउटा एक त सरकारी संयन्त्रसँग प्रत्यक्ष काम गर्ने अनुभव पनि भयो, दोस्रो चाहिँ हामी ब्रडर नेपालको ठुलो परिवर्तन, विशेष गरी मेरो दृष्टिकोणमा शिक्षा मार्फत नै नेपालको परिवर्तन हुन सक्छ भन्ने मान्यता राखिराखेका थियौँ। र त्यो काम गर्दै गर्दा पब्लिक सिस्टममा हामी जस्तो मान्छेहरू अरू सेक्टरबाट मात्रै परिवर्तन हुँदैन, अल्टिमेटली ब्रडर चेन्ज पोलिटिक्सबाट मात्रै हुन्छ, सिस्टम चेन्ज। र त्यो गर्ने ठाउँ चाहिँ पोलिटिक्स रहेछ र त्यहाँ हामी जस्तो मान्छेहरूको कमी रहेछ। हामी भनेको एक्सपोजरको हिसाबले, नलेजको हिसाबले, क्षमताको हिसाबले सधैँ हामी बाहिरबाट मात्रै कन्सल्टेन्ट जस्तो, एडभाइजर मात्रै जस्तो बन्दाखेरि हामीले सोचेको जस्तो परिवर्तन ल्याउन सकिँदैन भन्ने मेरो झन्डै अनुभव यो 74देखि 79को बिचमा भइसकेको थियो। र ठ्याक्कै त्यही क्रममा चाहिँ अब के गर्ने नेक्स्ट के त अब उहाँ भन्ने सोच्दा सोच्दै रासोपा पनि खुल्यो र साथसाथै this is the right time for politics भनेर एकदमै जम्प गरियो चुनाव अगाडि र लकीले जितियो पनि।
हजुरले जुन लामो एउटा हजुरले आफ्नो कहानी सुनाउनु भयो, म अब त्यसपछि फेरि त्यही कहानीलाई कन्टिन्यू गर्न चाहन्छु। हजुरले लक्कीली चुनाव पनि जित्नुभयो भन्नुभयो, जबकि त्यस पछाडि हजुरको धेरै मेहनत पनि थियो होला र रासोपाप्रति जनताको एउटा विश्वास पनि थियो। चुनाव जिते लगत्तै माओवादी, एमाले र तपाईँको पार्टी बीच गठबन्धन हुन्छ र अचानक तपाईँलाई मन्त्री पदको नियुक्ति गरिन्छ। त्यो हजुर मलाई एकचोटि एक्सपिरियन्स भन्न सक्नुहुन्छ? फर्स्टचोटि चुनाव जित्नु भएको छ, चुनाव जित्ने बित्तिकै एकैचोटि जुन फिल्डमा हजुरले सबैभन्दा बढी काम गर्नुभएको छ त्यही फिल्डको मन्त्री, त्यो एक्सपिरियन्स, त्यो फिलिङ र त्यो हजुरलाई कसरी थाहा भयो हजुर मन्त्री बन्दै हुनुहुन्छ भनेर एउटा त्यो एक्सपिरियन्स हामीलाई सेयर गरिदिनु न।
चुनाव जितेपछि अब सरकार बन्ने कुरा भयो, हामी पनि सरकारमा सहभागी हुने भइसकेपछि हाम्रो पार्टीको तर्फबाट हाम्रो सभापति केही दिन अगाडि गृहमन्त्री बनिसक्नु भएको थियो पहिलोपटक। अनि त्यसपछि अब कुन कुन दलले के कुन पोर्टफोलियो पाउँछ भन्ने यो हाम्रो जस्तो कोअलिसन पोलिटिक्समा अन्तिमसम्म पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि म मन्त्री बन्छु बन्दिनँ भन्ने पनि थाहा थिएन। हाम्रो पार्टीको मोटामोटी एक किसिमको डिरेक्सन चाहिँ के थियो भने सेक्टरल विज्ञता भएको मान्छेहरू त्यही मन्त्रालयमा लिड गर्ने भन्ने थियो। र झन्डै जुन दिन मलाई लाग्छ माघ 3 गते हो जस्तो लाग्छ, 79को माघको सुरुमा, त्यसको सायद 2 बजेतिर शपथ हुने थियो के अरे राष्ट्रपति कार्यालयमा। मलाई चाहिँ हाम्रो पार्टी सभापतिले सिंहदरबार बोलाएर 12 बजेतिर ल शपथ खाने तयारी गर्नु भनेर भन्नुभएको छ। एकदमै सडन किसिमको एकदमै छोटो नोटिस थियो। र स्वाभाविक रूपमा आफूले लामो समयदेखि काम गरेको र त्यो सेक्टरमा रूपान्तरण गर्न चाहने भए झन्डै त्योभन्दा अगाडि मैले 10-12 वर्ष नै शिक्षामा काम गरिसकेका थिएँ। त्यसले गर्दाखेरि त्यो एक किसिमको उत्साह पनि थियो, साथसाथै अलिकति नर्भस पनि थिएँ, किनभने जुन म माथिको अपेक्षा थियो त्यो अपेक्षा लाई खरो अपेक्षामा खरो उत्रिन सक्छु कि सक्दिनँ, कहिले अब जिम्मेवार पाउनु चाह हुन्छ तर पाउन अगाडि चाहिँ फेरि त्यो राइट सेट अफ डेलिभरी भएन भने त्यसले आफैप्रतिको विश्वास गुम्छ भन्ने डर पनि थियो। त्यो बिचमा थिएँ भन्छु म चाहिँ। त्यो अत्यन्त उत्साहित पनि थिएँ तर साथै अत्यन्त नर्भस पनि थिएँ। मेरो एन्टायर मेरो 10-15 वर्षको कम्युनिटीमा काम गरेको, विद्यालयमा काम गरेको, त्यो सेक्टर बुझेको भन्ने जुन किसिमको पर्सोना बिल्ड भएको थियो, त्यसमा खरो उत्रिन सकिएन भने चाहिँ फेरि त्यो एउटा क्रेडिबिलिटी, लामो करियरको क्रेडिबिलिटी पनि गुम्ला कि भन्ने साथसाथै फियर पनि थियो त्यति बेला।
म हाम्रो भलिन्टियर साथीलाई यहाँहरूको प्रश्न जो जो सोध्न चाहनुहुन्छ कृपया नाम टिपोट गरिदिनु होला। हाम्रो भलिन्टियर साथी अब आउनुहुन्छ तपाईँहरू सामु। र त्यसै गरी मान्यज्यू, हजुरले त यो भन्नुभयो, हजुरलाई लास्ट आवरमा खबर गरियो, एउटा एक्साइटमेन्ट पनि थियो, एउटा डर पनि थियो, कहीँ म जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दैन भनेर। अब फेरि हामी त्यही कहानीको अगाडि जाउँ। हजुरलाई के लाग्छ, हजुरले कति आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभयो? जति जति दिन जति महिना हजुर मन्त्री हुनुभयो, हजुरले गरेको उल्लेखनीय कामहरू जसले यो देशको शिक्षामा आमूल परिवर्तन ल्याउन सक्यो या सकेन, जे भए पनि एउटा रूपान्तरणको कोसिस गर्यो, कि त्यस्ता कामहरू के थिए जसले गर्दा तपाईँको कार्यकाललाई तपाईँ सफल मान्नुहुन्छ?
एकदमै अनेस्टली हुनुपर्छ, म जम्मा 20 दिन मन्त्री भएँ होइन, एक महिना पनि भइएन। त्यसले गर्दा म मन्त्री हुँदै गर्दाखेरि मेरो प्रायोरिटी, मेरो अगाडि मेरो आफ्नै प्रायोरिटी के थियो त भन्ने पर्सपेक्टिभबाट म भन्छु। अब शिक्षामा रातारात नतिजा देखाउन सकिने किसिमको कम कुरा, जुन किसिमको अहिलेको हाम्रो शिक्षाको, विश्वविद्यालय शिक्षाको कुरा गरौँ अथवा विद्यालय शिक्षाको कुरा गरौँ, त्यहाँ चाहिँ अलिकति दीर्घकालीन काम गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्। त्यसले गर्दाखेरि मसँग त्यति बेला मेरो दिमागमा दुईवटा पर्सपेक्टिभ, दुईवटा दृष्टिकोण थियो। एउटा चाहिँ म तुरुन्तै नतिजा देखाउन सक्ने मैले के गर्नुपर्छ, दोस्रो चाहिँ नेपालको शिक्षाको दीर्घकालीन रणनीति के हुनुपर्छ भनेर त्यसमा प्यारलली काम गर्नुपर्छ भन्ने थियो। र म मन्त्री भएकै दिन नागरिक पत्रिकामा कालीकोटमा 10 महिना शैक्षिक माघमा मन्त्री हुँदै गर्दाखेरि शैक्षिक सत्र सुरु भएको 10 महिनासम्म पाठ्यपुस्तक पुगेन भनेर फ्रन्ट पेज न्युज थियो त्यो दिन। मैले शपथ ग्रहण गरेर जाँदै गर्दाखेरि र पदभार ग्रहण गर्दै गर्दाखेरि मैले त्यो पत्रिकै बोकेर म मन्त्रालय छिरेको थिएँ। र मैले फेरि त्यो समाचार हरेक वर्ष, अब शिक्षामा काम गरिरहेको भएर हरेक वर्ष दूरदराजका गाउँमा विशेष गरी सरकारी विद्यालयमा पाठ्यपुस्तक कहिले पनि समयमा पुग्दैनन् भन्ने न्युज देखिन्थ्यो पनि। सो मेरो लागि इम्पोर्टेन्ट चाहिँ वैशाखमा शैक्षिक सत्र सुरु हुन्छ, त्यसले गर्दा मैले इमिडिएटली देखाउन सक्ने, मिल्ने र दसौँ लाख भाइ बहिनीको जीवनलाई प्रत्यक्ष छुने काम चाहिँ एउटा त्यो हुन्छ भन्ने मैले एउटा प्राथमिकताको हिसाबले नम्बर 1 प्रायोरिटी त्यो राखेको थिएँ। दोस्रो इमिडिएटली सल्भ गर्न सकिने विषय चाहिँ यो अब किनभने त्यो शिक्षा मन्त्रालयभित्र आउँछ, यो एनओसी विदेश पढ्न जाने लहर छँदैछ, एनओसीको लाइन त एकदम बढी हुने, एकदम विद्यार्थीहरूले दुःख पाएको कथाहरू पनि मिडियामा सामाजिक सञ्जालमा भयङ्कर चर्चामा थियो त्यति बेला। अर्को चाहिँ विश्वविद्यालयको नतिजाहरू समयमा नभएको भन्ने कुराहरू तिनवटा थियो। मैले प्राथमिकताको हिसाबले म मन्त्रालयमा हुँदै गर्दाखेरि कम्तीमा पनि त्यो तिनवटा कुरालाई चाहिँ म समाधान गर्छु भन्ने एउटा दृष्टिकोण थियो। साथसाथै लङ्गर टर्म जस्तै शिक्षा ऐनका कुराहरू थिए, विश्वविद्यालय ऐनका कुराहरू थिए, यी लङ्गर टर्म रिफर्मको काम चाहिँ प्यारलली गर्छु भन्ने थिए। तर अब 20 दिन मात्रै मन्त्री भएको भएर अब लङ्गर टर्ममा त छुनै पाइएन एकदमै अनेस्टली भन्दा। तर सर्ट टर्मका कामहरूमा चाहिँ जस्तै गएको वर्ष नै पहिलो पटक 2080 को वैशाखमा पहिलो पटक लामो समयपछि नेपालका सरकारी विद्यालयहरूमा समयमा पाठ्यपुस्तक पुगे। त्यो चाहिँ हामीले थुप्रै मेहनत गऱ्यौँ। त्यो समय छोटो हुँदाखेरि एनओसीको डिजिटलाइजेसन, अनलाइन एप्लिकेसनको काम गरियो। मसँग एउटा टेक टिम लिड गरिदिने साथीहरू, भलन्टियर साथीहरू हुन्थ्यो। त्यसको अर्ली अब मैले 20 दिन भएको भएर आउटकम चाहिँ मैले आफैले देखाउन पाइनँ, अर्को मन्त्री आएर आउटकममा पुर्याउनु भयो। तर एनओसीको हामीले पुरै त्यो काम गरेर तयारी गरिदिएको थियो। भोलि एनओसीको डिजिटाइजेसनको काम पनि भयो। अनि विश्वविद्यालय युजिसीसँग र टियुसँग बसेर युनिभर्सिटी क्यालेन्डरको कन्भर्सेसन्सहरू चाहिँ सुरु गरेको थियो। त्यो पनि पछि युजिसीले पछि झन्डै भदौ असोजतिर आएर अनाउन्स गर्यो, तर त्यसको अर्ली कामहरू चाहिँ हामीले अलिअलि मात्रै गर्न पाएको थियौँ। सो मलाई लाग्छ पाठ्यपुस्तक समयमा पुग्नु was achievement given such a short time, एनओसीको online जानु was an achievement given such a short time, तर अरू थुप्रै कामहरू चाहिँ गर्न पाइएन भन्छु।
अब हजुरको पार्टीको बारेमा अलिकति कुरा गरौँ। हजुरको पार्टीको एउटा चर्चित नारा छ, अब जान्नेलाई छान्ने भन्ने। अनि हजुरको पार्टीभित्र चाहिँ जस्तो अब 2.5-3 वर्षमा फेरि अर्को इलेक्सन आउँदैछ, चाहे त्यो लोकल लेभलको होस् चाहे त्यो पार्लियामेन्टको होस्, हजुरको पार्टीभित्र चाहिँ जस्तो उम्मेदवारहरू छान्दाखेरि, क्यान्डिडेटहरू छान्दाखेरि क्राइटेरिया के छ? पहिलाकै पार्टी जस्तो यति वर्ष यो कमिटीमा काम गरेको हुनुपर्ने, यति वर्ष यो कमिटीमा काम गरेको हुनुपर्ने, यो त्यो भन्ने छ कि अब जान्नेलाई छान्नेलाई जुन हजुरले एउटा न्यारेसन बनाउनु भएको छ हजुरहरूले, त्यसलाई आधार टेकेर क्राइटेरिया चाहिँ के सेट गर्नु भएको छ उम्मेदवारहरू छान्नको लागि?
गएको इलेक्सनदेखि नै हामीले प्र्याक्टिस गर्न प्रयास गरिराखेको चाहिँ एउटा प्राइमरी इलेक्सनको कन्सेप्ट भनेको प्रारम्भिक पार्टीभित्र हुने प्रारम्भिक चुनाव मार्फत नै उम्मेदवार छनौट गर्ने भन्ने प्रक्रिया चाहिँ हामीले केही लेभलमा प्र्याक्टिस गरि नै सकेका छौँ। त्यसको लागि अब जुन टिके प्रथा भन्छौँ नि, कुनै एउटा नेताले टिका लगाएको आधारमा उम्मेदवार हुने होइन कि एउटा प्रक्रियागत हिसाबले छानिएर आउने, प्रतिस्पर्धात्मक प्रणालीबाट इलेक्सनबाट नै छानेर आउने भन्ने प्रक्रियामा हामी लागिसकेका छौँ। अझै थप त्यसमा अलिक परिष्कृत भएर हामीले एउटा आइडिया चाहिँ के फ्लोट गरेका छौँ भने उम्मेदवार क्लब, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उदाहरणको लागि कोही मेयरको उम्मेदवार हुन चाहन्छ भने उसले पहिला नै त्यो म क्यान्डिडेट हुन चाहन्छु भनेर त्यो उम्मेदवार क्लबमा उसले अप्लाई गर्छ। अप्लाई गरिसकेपछि उसले मल्टिपल स्टेजबाट, जस्तै ट्रेनिङको स्टेजबाट जान्छ। त्यहाँ अब ट्रेनिङबाट प्रशिक्षणपछि अब त्यहाँ अन्य कुराहरू होलान्, जस्तै अब प्राविधिक कुरा ट्रेनिङबाट आउला, आचरणका कुरा, व्यवहारका कुराहरू चाहिँ अन्य ढङ्गले हामी इनपुट लिने कुरा गरिरहेछौँ। त्यसपछि चाहिँ अनि प्राइमेरी इलेक्सन त्यहाँ भएबाट प्राइमेरी त्यो क्यान्डिडेट क्लबबाट भएका साथीहरू मध्येबाटै हामी प्राइमेरी इलेक्सनबाट चाहिँ बल्ल क्यान्डिडेसीमा जाने भनेर अत्यन्त लोकतान्त्रिक विधिको चाहिँ हामीले परिकल्पना गरेका छौँ।
त्यसो भए यदि कुनै युवासँग क्षमता छ, उसले काम गरेर देखाउन सक्छ भनेपछि र उसले रासोपाको त्यो उम्मेदवार को क्लबमा आवेदन भरेर आफूलाई त्यो प्रुभ गरेर प्राइमेरी इलेक्सनमा जितिसकेपछि उसले कुनै पनि नेताको आशीर्वाद बिना पनि टिकट पाउँछ।
हजुर, कसैलाई इच्छा छ मलाई राजनीति मार्फत समाज परिवर्तनको इच्छा छ भने ऊ स्वतः रूपमा त्यो क्लबमा आबद्ध हुन पायो। त्यसपछि ऊ त्यो प्रक्रियाबाट ऊ छानिँदै छानिँदै गयो भने ऊ सदस्य पनि पहिल्यैदेखि म 20 वर्ष, 10 वर्ष, 15 वर्षदेखि पार्टीमा लागेको छु भनेर भन्न पनि परेन, अथवा कुनै नेताको घर घर गएर चाकडी गरेर टिकट ल्याउनुपर्छ भन्ने बाध्यतामा पनि रहेन।
अब 2084 सालको चुनावलाई हजुरले कसरी हेर्नु भएको छ? एकातिर वैकल्पिक शक्तिको रूपमा हजुरहरू एकदम स्ट्रङली उदाउनु भएको छ, उतापट्टिबाट पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, नेपाली एमाले, नेकपा एमाले तथा नेकपा माओवादी पनि आफ्नो तरिकाले उहाँहरू पनि लागि नै राख्नु भएको छ। त्यसका साथसाथै विभिन्न पालिकामा जितेका स्वतन्त्र मेयरहरू पनि पोलिटिकल स्पेस एकदमै क्रिएट गरेर राख्नु भएको छ। अब 2084 सालको चुनावमा वैकल्पिक शक्तिको एक मात्रै छाता रासोपा हुन्छ कि त्यसका साथसाथै अरू छाताहरू पनि खुल्न सक्छन्? हजुरले त्यसलाई कसरी एनालाइज गर्नुभएको छ?
कतिपय कुरा नेपाली राजनीतिमा जस्तै 84को कुरा 81को सुरुमा विश्लेषण गर्नु पनि कहिले कहिले अप्ठ्यारो हुनसक्छ, किनभने टु अर्ली भनौँ न। मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै इतिहास हेऱ्यो भने 79को असारमा खुलेको पार्टी 79को मङ्सिरमा पुग्दा चौथो पार्टीको रूपमा उदाएको हो। म आफै पनि जेठ असारतिर भर्खर चुनावको तयारी गर्दै थिएँ। चुनावको नतिजा के हुन्छ भन्ने हामीसँग पूर्व त्यो आकलन गर्ने माध्यमहरू पनि बनिसकेका थिएनन्। हामीलाई अति भदौ असोज लाग्दा बल्ल अलिकति ए माहौल बन्यो, जित्न सकिन्छ भन्ने हामीसँग रिसर्चहरूको डेटाहरू पनि त्यति बेला आएको। त्यसले गर्दा अहिले चाहिँ टु अर्ली भन्छु म। तर त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइसक्यो र त्यसमा चाहिँ हामी जुन विभिन्न पालिकामा इन्डिपेन्डेन्टली लाग्नुभएका मेयरहरू अथवा अन्य हिसाबले नेपालमा वैकल्पिक दलको उदय हुनुपर्छ, स्थापना हुनुपर्छ र भइरहेका पार्टीहरूको एउटा भरपर्दो विकल्प चाहिन्छ भन्ने सबै व्यक्ति र समूहहरू चाहिँ हामी एकै ठाउँमा आउँछौँ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए भोलिको दिनमा जो स्वतन्त्र मेयरहरू छन् र रासोपा छ एक ठाउँमा आउन सक्छ?
हजुर, त्यो अघिल्लो पटकदेखि नै यो जस्तै तपाईँहरूलाई कतिको याद छ, 79को चुनाव अगाडि पनि थुप्रै स्वतन्त्र, म आफै पनि सुरुमा स्वतन्त्र उम्मेदवारको रूपमा घोषणा गरेको थिएँ, त्यस्तै म जस्तै थुप्रै अन्य साथीहरू पनि हुनुहुन्थ्यो। पछि चुनावको अगाडिसम्म आइपुग्दाखेरि हामी कलेक्टिभली नै गोलबन्द हुँदै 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 गएको हो क्या। मलाई लाग्छ त्यो प्रक्रिया चाहिँ 84मा झन् बढी बलियो हुन्छ जस्तो मलाई लाग्छ।
त्यसै गरी अहिलेका गृहमन्त्री तथा हजुरको पार्टीको सभापति माननीय रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले लगातार संसदीय समिति बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भनेर अन्ततोगत्वा संसदीय समिति पनि बनाउनमा उहाँहरू सफल हुनुभयो। उहाँहरूको एउटै आरोप छ, विशेष गरी नेपाली काङ्ग्रेसको महामन्त्री यसमा फ्रन्ट लाइनमा आउनु भएको छ, उहाँहरूको एउटै आरोप छ कि हजुरको पार्टीको सभापति रवि लामिछानेले सहकारी पैसालाई अपचलन गर्नुभयो, जीबी राईसँगको मिलेमतोमा रवि लामिछानेको पनि त्यसमा हात छ। त्यो अरबौं सहकारीको पैसा जो त्यो गरिब निमुखा वर्गको पैसा हो, त्यो पैसा अपचलन हुनुमा रवि लामिछानेको पनि हात छ भनेर उहाँहरूले निरन्तर आरोप लगाइराख्नु भएको छ, चाहे त्यो संसदमा होस् चाहे त्यो सडकमा होस्। यतापट्टिबाट हजुरहरू पनि निरन्तर डिफेन्ड गर्दै हुनुहुन्छ, त्यस्तो होइन त्यस्तो होइन भनेर हजुरहरूले पनि आफ्नो तर्क गर्दै हुनुहुन्छ। खास यो कुरा चाहिँ के हो अलिकति बताइदिनु न।
अब आरोप लागेको लगाइएको कुरा त तपाईँहरूले भनि नै हाल्नुभयो, तर अब म अहिले संसदीय छानबिन समितिको सदस्य पनि भएको र हामीले काम सुरु नगरिसकेको अवस्थामा त्यसको तथ्यगत आधारहरूबारे मैले बोलिहाल्न अहिले मिल्दैन, किनभने हामी त्यो प्रक्रिया नै हामीले सुरु गरेका छैनौँ। तर त्यो भन्दै गर्दाखेरि आजको दिनसम्म जे एभिडेन्स हाम्रो अगाडि छ त्यसले चाहिँ कतै पनि पार्टी सभापतिको प्रत्यक्ष संलग्नता भएको कुरा नदेखिएको भएर हामीले बाहिर डिफेन्ड गरेको कारण के हो भने हाम्रो पार्टी सभापतिले नै बोलिसक्नु भएको छ। हामीले पनि पटक पटक के भनेका छौँ भने कोही दोषी छ भने त्यो कारवाही स्वाभाविक रूपमा हुन्छ। सभापतिले पनि म दोषी हुँदाखेरि म कारवाही भोग्न तयार छु भनेर बोलिसक्नु भएको छ, पटक पटक बोल्नुभएको छ, मिडियामा बोल्नुभएको छ, संसदमा बोल्नुभएको छ। तर अहिलेसम्म पनि जति एभिडेन्सहरू अल्टिमेटली को दोषी हो होइन भन्ने कुरा त तथ्यको आधारमा, एभिडेन्सको आधारमा मात्रै भन्न सकिन्छ। बाहिर त्यस्तो कुनै पनि तथ्यगत आधारहरू आइसकेका छैन। स्वाभाविक रूपमा मिडियामा अनेक आरोपहरू लागेको छ, राजनीतिक भाषामा भाषणमा अनेक आरोपहरू लगाइन्छ, संसदमा अनेक आरोपहरू लगाइन्छ, तर देशको प्रधानमन्त्रीले नै संसदको रोस्ट्रमबाट अहिलेसम्म पनि कुनै पुष्टि हुने आरोपहरू आधारहरू भेटिएको छैन भनेर संसदको रोस्ट्रममै देशको प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरि आजको दिनसम्म उपलब्ध सूचनाको आधारमा हामीसँग रवि लामिछानेको कुनै पनि इन्भल्भमेन्ट, प्रत्यक्ष सहभागिता भएको हामीसँग आधारहरू छैनन्। अब भोलि अब भर्खर संसदीय छानबिन समिति बनेको छ, त्यसले समग्र रूपमा जुन सहकारीको आर्थिक विचलनको कुरा छ त्यो हामी छानबिन गर्ने नै छौँ र त्यो गर्ने क्रममा विभिन्न खाले सहकारी हेर्दै गर्दाखेरि भोलि त्यसको नतिजा के हुन्छ त्यो त फेरि तथ्यमा आइ नै हाल्छ।
हजुरहरूको पार्टीले जब पहिलोचोटि चुनावमा भाग लिने पक्का पक्की भइसकेपछि जुन लेभलको प्रचार गरेको थियो, हामीहरू सरकारमा आउने बित्तिकै, हामीले चुनाव जित्ने बित्तिकै हामी नेपालबाट त बाहिर जान दिन्नौ दिन्नौ, विदेशमा भएकालाई पनि फर्काउँछौँ भनेर पटक पटक आमसभाहरूमा ती कुराहरू बोलिएको छ प्रचार प्रसारको क्रममा। 2079 सालको कुरा गर्दैछु म। तर अहिले पनि हजुरहरू सरकारमा त जानुभयो, हजुरको मान्यज्यूहरू पनि पटक पटक मन्त्री हुनु नै भयो, तर अझै पनि विदेश जाने नेपालीहरूको त लाइन त घटेको छैन। आज पनि हजारौँ युवाहरू विदेश गइरहेछन्। अनि हजुरहरूको क्रिटिक्सहरूले प्रश्न गर्ने कुरा के हो भनेपछि रासोपा हुँदा पनि सरकारमा हजारौँ युवाहरू विदेश गइरहेछन्, नहुँदा पनि हजारौँ युवाहरू विदेश गइरहेछन्, रासोपा सरकारमा आउँदा पनि युवाले सम्भावना देखिरहेको छैन, रासोपा सरकारमा नहुँदा पनि युवाले सम्भावना देखिरहेको छैन। तपाईँहरू हुनु र नहुनुको कुनै तात्पर्य छैन भन्ने प्रकारले क्रिटिक्सहरूले आरोप लगाइरहेछन् नि, यसलाई कसरी हजुर जस्टिफाई गर्नुहुन्छ?
कतिपय कुराहरू राजनीतिमा राजनीतिको लागि मात्रै गरिन्छ, त्यसमध्येकै एउटा कुरा हो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कुनै दलले सामान्यतया चुनावमा गरेको बाचा चाहिँ कुन आधारमा त्यसको अजम्सन के हो भने यदि हाम्रो सरकार हुने हो भने भन्ने अजम्सन हो क्या। डेमोक्रेसीमा चाहिँ हाम्रो पूर्ण स्वामित्वको सरकार हो, तपाईँहरूले हामीलाई भोट दिनुहोस् र तपाईँहरूको अब हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा मेजोरिटी सबै हाम्रो भयो, सरकार हाम्रो भयो, सबै संरचना र प्रणालीमाथि हाम्रो नियन्त्रण रह्यो भने हामीले खोजेको सोचेको जस्तो काम गर्छौँ भन्ने बाचा गरिएको हुन्छ। अहिलेको जुन जस्तै कोलिसन पोलिटिक्समा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी त समग्र संसदको सिटको सङ्ख्याले हेर्नुभयो भने जम्मा 7% मात्रै हो। 275 जनामा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसद मात्रै हो। त्यसमा 21वटा मन्त्रालयहरूमध्ये जम्मा 4वटा मन्त्रालयमा मात्रै हाम्रो सहभागिता अथवा हाम्रो नेतृत्व छ। त्यसले गर्दाखेरि हामीले सोचेको जस्तो सबै काम आजको दिनमा हामीसँग गर्न सक्ने क्षमता छैन र रहँदैन पनि। तर हामीले आफूले नेतृत्व गरिरहेको मन्त्रालयबाट हामीले कस्तो काम गर्छौँ भनेर बल्ल यो बजेट पछि, किनभने हामी हाम्रो मन्त्रीहरूले नेतृत्व गरेर पहिलोचोटि बजेट आयो र यसको आधारमा बजेट पारित भएको छैन। साउन 1 पछि बल्ल बजेटको आधारमा कामहरू सुरु हुन्छन्। त्यसपछि सही अर्थमा हामीले नेतृत्व गरिरहेको 4वटा मन्त्रालयमा कस्तो काम हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको मन्त्रालय कसरी सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ अब बल्ल रियलिस्टिक काम चाहिँ अब साउनपछि मात्रै आउँछ। त्यो भन्दै गर्दाखेरि हामीले जज के को आधारमा अर्ली इन्डिकेटर्सहरू, जस्तै हामी 100 दिन भयो हामी सरकारमा गएको, अर्ली इन्डिकेटर्सहरू के छन् त, शिक्षामा कस्तो कामहरू भइराखेको छ, श्रममा कस्तो कामहरू भइराखेको छ, गृह मार्फत भइरहेको कामहरू के छन्, युवामा भएका कामहरू के छन् भन्ने कुरा चाहिँ अर्ली इन्डिकेटर्सहरू अत्यन्त सकारात्मक छन्। तर त्यसको फुल फ्लेज हामीले त्यसलाई अनालिसिस गर्ने टाइम चाहिँ अब साउन 1 पछि चाहिँ बल्ल हाम्रो, किनभने हाम्रो नियन्त्रणमा बजेट आएको छ धेरै हदसम्म। र भन्दै गर्दाखेरि तर मन्त्रीज्यूहरूसँग तपाईँले कुरा गर्नुभयो भने हामीले खोजेको जस्तो, हामीले मागेको जति बजेट आएन भनेर उहाँहरूको गुनासो आफ्नो ठाउँमा रहला नै, तर त्यसका बावजुद पनि भएको स्रोतलाई नै परिचालन गरेर कस्तो काम हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै देखिँदै जान्छ जस्तो लाग्छ र त्यसमा हामी उत्साहित पनि छौँ।
धन्यवाद मान्यज्यू। र अब म यस कलेजका सोभियु सभापति विराज अर्यालज्यूलाई पनि आफ्नो केही सान्दर्भिक प्रश्नहरू मान्यज्यूलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हेलो हेलो, मान्यज्यूलाई मेरा 5-10 वटा प्रश्न छन्, 5-10 वटा होइन, 5 वटा जति।
एकैचोटि फरक फरक छ,
एकैचोटि सोधौँ होइन, सँगै सँगै सोधौँ। पहिलो चाहिँ मान्यज्यूले भन्नुभयो पहिलोपटक मन्त्री हुँदाखेरि 19-20 दिन मात्र, 19-20 दिन मात्र चाहिँ मन्त्री हुने अवसर प्राप्त गर्नुभयो। यसमा मेरो प्रश्न के छ भने दोस्रो पटक तपाईँको सरकार, तपाईँको पार्टी सरकारमा गइसके पश्चात पुराना मन्त्रीहरूलाई नै फेरि किन दोहोऱ्याइएन? किनभने तपाईँहरू लामो समयसम्म काम गरेर तपाईँहरू टेस्टेड भएर अथवा भनौँ न फेलियर सक्सेस केही पनि हुनुभएको थिएन, तपाईँहरूलाई चाहिँ जनताले टेस्ट गर्न पाएको थिएन, मन्त्रालयले टेस्ट गर्न पाएको थिएन, तपाईँको कामको चाहिँ एफिसियन्सी के छ, तपाईँको कस्तो एजेन्डा छन्, त्यो त केही पनि हामीले देख्न पाइएन। त्यो कारणले गर्दाखेरि पार्टीले चाहिँ तपाईँहरूलाई फेरि त्यही पुरानै मन्त्रीहरूलाई चाहिँ कन्टिन्यू गर्ने निर्णय किन गरेन? यो त एउटा के देखियो भने जतिचोटि चाहिँ गभर्मेन्ट चेन्ज हुन्छ अनि पार्टी फेरि पनि मन्त्रालयमा जाने हो भने नयाँ मन्त्रीलाई चाहिँ पालो दिने होइन, सबैलाई पालो दिनु, सबै सांसदहरू चाहिँ मन्त्री हुनलाई नै चुनाव त जित्ने त होइन नि त। किनभने एउटा पोलिसी मेक, कतिपय सांसदहरू पोलिसी मेकिङमा राम्रो हुनुहुन्छ होला, कतिपय चाहिँ ती पोलिसीहरूलाई चाहिँ इफेक्टिभ तरिकाले गएर चाहिँ ती मन्त्रालयहरूमा काम गर्ने गरी, किनभने तपाईँ जस्तो सुमना, म चाहिँ अहिलेका हाम्रो मान्य मन्त्रीज्यू सुमनाजी हुनुहुन्छ, मेरो विचारमा चाहिँ के लाग्छ भने उहाँ चाहिँ अलिकति पोलिसी मेकिङमा अलिक बढी फोकस भएर उहाँ चाहिँ सांसद मात्रै भएर पोलिसी मेकिङमा काम गर्ने हो भने उहाँको काम इफेक्टिभ होला। र उहाँले चाहिँ जुन पोलिसीहरू लिएर अगाडि जानुहुन्छ त्यो तपाईँले इम्प्लिमेन्ट गर्नुभयो एज अ मन्त्री भने, किनभने तपाईँ चाहिँ लामो समयदेखि नेपालमा एजुकेसन फिल्डमा काम गर्दै हुनुहुन्छ, त्यो सबै एक्सपिरियन्स हजुरसँग छ। त्यो कारणले त्यो पोलिसीहरू हजुरले गएर मन्त्रालयमा इम्प्लिमेन्ट गर्ने हो भने त्यो बढी चाहिँ इफेक्टिभ हुन्थ्यो कि, त्यो अलिकति राम्रो हुन्थ्यो कि, यो चाहिँ पुरानो पार्टीहरू जस्तै एउटा चाहिँ रोग चाहिँ रासोपामा सरेको हो कि भन्ने मलाई लाग्छ। किनभने जतिपटक चाहिँ सरकार फेरियो, जतिपटक पार्टी चाहिँ अब सरकारमा जान्छ, पुराना मन्त्रीहरूलाई पालो नदिएर नयाँ नयाँ मन्त्रीलाई चाहिँ पालो दिने पुरानो पार्टीहरूको चाहिँ एउटा भनौँ न त्यो खालको देखिएको छ। त्यही रोग चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरेको हो कि?
र अर्को प्रश्न चाहिँ हामी सधैँ भन्छौँ ब्रेन ड्रेन भयो, अबका युवाहरू देशमा बसेनन्, देशमा चाहिँ अवसर छ त्यही पनि बसेनन् भन्छौँ, तर हामीले के साँच्चीकै अवसर दिन सकेका छौँ त युवाहरूलाई? र अर्को यो कुरामा मेरो एउटा मूल प्रश्न चाहिँ के छ भने हामीले आजसम्म हाम्रा विद्यार्थीहरूलाई नेपालमै राख्नका लागि के गरेका छौँ त? के खालका योजना लिएर आएका छौँ त? बिचमा एकचोटि चाहिँ कन्सल्टेन्सीहरूलाई अलिकति टाइट गरिएको थियो होइन, अब कस्तो पढाइ पढ्नलाई जान पाइने नपाइने यो विभिन्न खालका चाहिँ एउटा कार्यविधि बनाएर पास गरिएको थियो, तर त्यो चाहिँ एक हप्ता पनि टिकेन, विभिन्न खालका चाहिँ प्रेसरहरू आए, त्यो टिक्न सकेन। र यो पालि हजुरहरू फेरि सरकारमा जानुभएको छ, यो पालि त्यस्तो खालको कार्यविधि आएर विद्यार्थीहरूलाई नेपालमै रोक्ने गरी चाहिँ अलिकति टाइट खालको सिस्टम चाहिँ फेरि लागू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो प्रेसर तपाईँहरू फेरि ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो प्रेसरका बावजुद तपाईँ त्यो कार्यविधि पुनः लागू गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन? तपाईँको पार्टीका शिक्षा मन्त्री हुनुहुन्छ, तपाईँको पार्टीले यो कार्यविधि फेरि लागू गर्न सक्छ त? र त्यसै गरी मेरो अर्को प्रश्न छ, तपाईँले भन्नुभयो रास्वपामा प्राइमेरी इलेक्सन्स हुन्छ, जान्नेलाई रोज्ने यो खालको नाराहरू लिएर अगाडि बढ्नु भएको छ। जस्तो आज म पुल्चोक क्याम्पसमा सोभियो अध्यक्ष हुँदै गर्दाखेरि म कुनै एउटा भनौँ न पुरानो पार्टीको भातृ सङ्गठनसँग आबद्ध भएर मैले चाहिँ यहाँ चुनाव जितेको छु। म आज भर्खरै म चुनाव जित्दै गर्दाखेरि मेरो उमेर 23-24 को थियो। पहिला पहिले सोभि सभापतिहरू चाहिँ भनौँ न उमेर 35-40 वर्ष उमेरका सोभि सभापतिहरू हुने गर्थे, तर आज यो उमेर हदबन्दीका कारणले गर्दा हामी जस्तो यङ जेनेरेसनले पनि यहाँको सरकारी संयन्त्र सबै थोक सिक्न पाइएको छ। एउटा काँचो उमेरमै भनौँ, काँचै नै हो, किनभने 23-24 वर्षको ब्याचलर्स पढ्दा पढ्दै गरेको उमेर काँचै नै हुन्छ, हामी सिक्दै अगाडि बढ्ने हो। यो उमेरका विद्यार्थीहरू हामी आज सोभियो चाहिँ चलाएर हाकेर बस्न पाएका छौँ। अब हामी यदि हाम्रो पुरानो पार्टी छोडेर हामी होइन हामी रास्वपामा आउँछौँ होइन, किनभने हामीले सोभियो चलाइसकेका छौँ, क्याम्पसभित्रको एउटा सानो सरकार चलाइसकेका छौँ, एउटा भनौँ न गाउँपालिका जतिको चाहिँ भनौँ अथवा वडा जतिको चाहिँ पोटेन्सियल बोकेको 3000, 5000, 10,000 विद्यार्थी भएको क्याम्पसहरू हामीले चलाएका छौँ। हामी यङ पनि छौँ, हामीसँग एनर्जेटिक पनि छौँ, हामीसँग आइडिया छ। हामी पुरानो पार्टी छोडेर अबको चुनावमा चाहिँ हामी रास्वपा आएर हामी हाम्रो उम्मेदवारी हामी दिन चाहन्छौँ भन्दा भन्दै हामी प्राइमेरी इलेक्सनमा पनि जान्छौँ, तर के हुन्छ भने हामी त नयाँ फेस हुन्छौँ त्यहाँ। यो मान्छे भर्खरै आज पुरानो पार्टी छोडेर रास्वपा आएको छ, यसलाई हामीले किन टिकट दिने, हामी चाहिँ यहाँ प्राइमेरी इलेक्सनमा पनि हामी यो मान्छेलाई किन भोट दिने भन्ने त्यो खालको एउटा साइकोलोजी त हुनसक्छ नि त। त्यो कारणले गर्दा हामी जस्तो पुरानो पार्टी यदि त्यागेर रास्वपामा आउन चाहन्छौँ, हामी जस्तो युवाहरू जो राजनीतिमै छौँ, जो राजनीति गरेका छौँ, राजनीति गरेर एउटा भनौँ न पोर्टफोलियो बनाएका छौँ। म जस्तो चाहिँ सोभिय अध्यक्ष हुँदाहुँदै गर्दा म टियुको म सिनेटर पनि छु अहिले होइन, त्रिभुवन विश्वविद्यालयको सभा सदस्य पनि छु। त्यो कारणले गर्दा म जस्ता युवाहरू अबको चुनावमा चाहिँ होइन म अब मेरो पुरानो पार्टी त्याग्छु, म अब रास्वपामा मैले चाहिँ भनौँ न एउटा खालको ऊर्जा देखेको छु, एउटा खालको सम्भावना देखेको छु, म रास्वपामा गएर काम गर्न चाहन्छु, त्यहाँबाट चुनाव लड्न चाहन्छु भन्दा प्राइमेरी इलेक्सनमा यदि म जस्ता चाहिँ उम्मेदवारहरू हार्छन् भने हामी जस्तो युवाहरूलाई, राजनीतिमै भएका युवाहरूलाई रास्वपामा चाहिँ ल्याएर उम्मेदवार बनाउने तपाईँहरूका के चाहिँ भनौँ न प्लानिङहरू छन्, त्यो जान्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद विराज भाइ। सर्वप्रथम अब तीनवटा प्रश्न, त्यसलाई जुन क्रममा सोध्नु भएको थियो त्यसैमा उत्तर दिन चाहेँ। यो कस्तो भयो भने हाम्रो पार्टीमा इन्ट्रेस्टिङली अब पार्टी त एकदम हामी चुनावमा जाँदै गर्दा अत्यन्त नयाँ थियो, विभिन्न पार्टीका विभिन्न खाले आवश्यकताहरू थिए र बन्ने त्यो पार्टी बन्ने बनाउने क्रममा चाहिँ के भयो भने पार्टीका विभिन्न आवश्यकताहरूको कारणले गर्दाखेरि पार्टी हामी जस्तै संसदभित्र संसदीय समिति पनि छ अनि साथसाथै पार्टीमा पनि पार्टी विभागहरू, केन्द्रीय विभागहरू छन्। पार्टीको विभिन्न खाले आवश्यकताको कारणले गर्दाखेरि सुमनाजी चाहिँ पार्टीको संसदको पनि शिक्षा, स्वास्थ्य र सूचना समितिमा र पार्टीको पनि शिक्षा विभागको नेतृत्वमा पुग्नुभयो भने म फेरि पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने विभागको नेतृत्वमा गर्न पुगेँ। त्यो तत्कालीन अवस्थामा त्यस्तै किसिमको आवश्यकता थियो। मैले अघि पनि भने मेरो पढाइको हिसाबले म लामो समय शिक्षामा काम गरेको भए पनि मेरो पढाइ फेरि अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको, आइआरसँग जोडिएको थियो। त्यो मैले पछि शिक्षामा काम गरेको भएर मेरो त्यो पाटो छुटिरहेको थियो। पार्टीमा अरू त्यो तत्कालीन अवस्थामा त्यो नेतृत्व गरिदिने कोही पनि थिएन, मसँग त्यो एक्सपर्टिज त्यो पनि थियो, त्यसले गर्दा म त्यहाँ पुगेँ। र पछि अब मन्त्रालय, मैले अघि पनि सुरुमै भने मन्त्रालय कति बेला कुन मन्त्रालय आउँछ भने त्यो मल्टी पार्टी कोलिसनमा ठ्याक्कै यही मन्त्रालय चाहिँ यही पार्टीको भागमा पर्छ भनेर प्रेडिक्टै गर्न सकिँदैन। अनि स्वाभाविक रूपमा शिक्षा आइसकेपछि पार्टीको पनि विभाग नेतृत्व गरिराख्नु भएको र शिक्षा समितिमा पनि बसेर पार्टीलाई प्रतिनिधित्व गरिराख्नु भएको हिसाबले सुमनाजी चाहिँ नेचुरल फिट हुनुभयो। सायद अब तत्कालीन अवस्थामा राष्ट्रसभाको भागमा उदाहरणको लागि परराष्ट्र मन्त्रालय आएको भए मेरो नेचुरल क्लेम बन्न जान्थ्यो, किनभने म त आज पनि संसदको परराष्ट्र सम्बन्ध समितिमा छु, पार्टीको परराष्ट्र विभाग पनि नेतृत्व गरिरहेको छु। त्यो चाहिँ अलिकति यो नयाँ पार्टी भएको र विभिन्न खाले आवश्यकताहरूलाई कसैले न कसैले नेतृत्व गरिदिनु पर्ने आवश्यकता भएको कारणले गर्दाखेरि त्यहाँ त्यो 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 ठाउँमा हामी पुग्यौँ र पार्टीले जो मैले अघि पनि भने जसको विज्ञता, जसले त्यो क्षेत्रमा काम गरिरहेको छ त्यसैले मौका पाउने भएको भएर स्वाभाविक नेचुरल त्यसरी भएको हो। र जसरी यो कुनै तपाईँले अघि उठाउनु भएको जस्तो कुनै पुरानो पार्टी जस्तो सबैलाई बाँडौँ भन्ने हिसाबले चाहिँ हामी गएको चाहिँ होइन। दोस्रो प्रश्न, विदेश जाने विद्यार्थीहरूलाई युवाहरूलाई रोक्न के गर्न सकिन्छ? यो अत्यन्त जटिल प्रश्न, अहिलेको नेपाली समाजको सबभन्दा जटिल प्रश्न चाहिँ यो होला। मलाई व्यक्तिगत रूपमा चाहिँ म कानुनी हिसाबले बन्देज लगाउनुपर्छ भन्ने पक्षको मान्छे चाहिँ होइन। म अत्यन्त व्यक्तिगत रूपमा मैले भन्नु पर्दा अहिलेको एकदमै ग्लोबलाइज्ड वर्ल्डमा व्यक्ति, एक त हामी लोकतान्त्रिक पार्टी हौँ, म व्यक्तिगत रूपमा पनि व्यक्तिगत स्वतन्त्रताको पक्षधरता मा बस्छु। त्यसले गर्दा कोही मान्छे कहाँ जान चाहन्छ पढ्नको लागि, काम गर्नको लागि भन्ने कुरा चाहिँ राज्यका नीतिहरूले बाधक बनिदिनु हुँदैन। तर त्यसको अर्थ फेरि सबै नेपाली विदेश जानुपर्छ भन्ने पनि होइन। बाध्यताको कारणले गर्दाखेरि कोही नेपालीहरू पढ्नको लागि अथवा काम गर्नको लागि विदेश जानुपर्ने स्थिति चाहिँ अन्त्य हुनुपर्छ। हामीले त्यो अर्थमा चाहिँ हामीले बनाउन खोजेको नेपाल यस्तो हो जहाँ चाहिँ एकदम इच्छाको कारणले गर्दाखेरि आफ्नै स्वतःस्फूर्त इच्छाले युवाहरू चाहिँ नेपालमा टिकुन्। त्यसको लागि के गर्नुपर्छ? एउटा चाहिँ शिक्षा राम्रो हुनुपर्छ। स्वाभाविक रूपमा हाम्रो विद्यालय शिक्षा पनि र हाम्रो विश्वविद्यालयको शिक्षाहरू पनि विश्व पर्सपेक्टिभमा, ग्लोबल बेस्ट स्ट्यान्डर्ड पर्सपेक्टिभमा हेऱ्यो भने आजको विश्वविद्यालय शिक्षा पनि मैले 15 वर्ष अगाडि अमेरिकामा जस्तो शिक्षा लिएँ, म दावाका साथ भन्न सक्छु पुल्चोक क्याम्पसले पनि त्यो शिक्षा दिएको छैन। भनेपछि हाम्रो स्ट्यान्डर्ड्सहरू भेरी भेरी, मैले अघि भने म अलिकति टेक इन्जिनियरिङबाट अलिअलि पढेँ, साइन्स पढेको विद्यार्थी, मेरो मास्टर्स मैले पोलिसीमा मास्टर्स गर्दै गर्दाखेरि अर्ली 2000, मिड 2000मा मेरो रिसर्च चाहिँ policy implication of nano technology थियो। भनेपछि म स्कुल अफ इन्जिनियरिङसँग पार्टनर गरेर त्यति बेला बजारमा नआइसकेको न्यानो टेक्नोलोजीको पोलिसी इम्प्लिकेसनको रिसर्च गरेर हामीले अमेरिकन सरकारलाई म विश्वविद्यालयमा हुँदै सुझाव दिइराखेका थियौँ। पछि मिड 2010मा आएर बल्ल न्यानो टेक्नोलोजी बेस्ड प्रडक्ट्सहरू आयो। भनेपछि अमेरिकन युनिभर्सिटिजहरूमा मेरो अनुभव के हो भने they think very far advance in the future and make policy recommendations के। त्यसको टेक्नोलोजी साइडमा पनि युनिभर्सिटीको ल्याबमा रिसर्च भइराखेको हुन्छ, पोलिसी साइडमा पनि युनिभर्सिटीमै काम हुन्छ, भोलि त्यसले चाहिँ नीतिगत तहमा त्यसले इनपुटहरू दिइराखेको हुन्छ। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि विश्व भने ग्लोबल बेस्ट स्ट्यान्डर्ड्सबाट हेऱ्यो भने हाम्रो बेस्ट युनिभर्सिटिजहरू पनि धेरै तल छौँ। त्यो अर्थमा चाहिँ हामी कहाँ शिक्षाको एउटा ठुलो, हामी धेरै युवाहरू किन म आफै किन विदेशमा गएँ र अझै पनि पढ्न जाने युवाहरूको किन हुन्छ भने we want to get the best out of the world हो नि त। संसार हाम्रो लागि खुला छ भने त्यो बेस्ट हामीले किन नलिने? तर स्वाभाविक रूपमा त्यो लिइसकेपछि हामी खुसी भएर नेपाल फर्किन चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा अर्को पाटो छ। त्योभित्र नेपालको अर्थतन्त्र भनेको फर्केर जस्तै नेपाल विश्वको बेस्ट युनिभर्सिटिजहरूमा नेपाली ल्याबमा मेरै साथीहरू पनि हुनुहुन्छ, बेस्ट कम्पनीजहरूमा हुनुहुन्छ, तर उहाँहरू नेपाल आएर फर्केर उहाँहरूको स्किल केमा अप्लाई गर्ने त भन्ने प्रब्लम छ। सो त्यो चाहिँ त्यो अर्थमा चाहिँ नेपालको अर्थतन्त्र, नेपालको इन्डस्ट्री चाहिँ त्यो बेस्ट ब्रेनलाई फिर्ता ल्याउनको लागि नेपालको नीतिहरू रेडी भइसकेका छैन। र हामी जस्तो मान्छेहरू किन राजनीतिमा आएको भने कम्तीमा पनि नीतिगत संरचनाहरू परिवर्तन गर्न सकिन्छ कि भन्ने आशाले आएको हो। त्यो अर्थमा चाहिँ स्वाभाविक रूपमा आजको आजै हामीले भनेको जस्तै परिवर्तन तुरुन्तै नहोला, तर त्यो तपाईँहरूले हाम्रो सदनको उपस्थिति देख्नु भएको छ होला पछिल्लो 1.5 वर्षमा जुन हिसाबले हामीले सदनमा बन्दै गरेका कानुनहरूमा हामीले आफ्नो विचारहरू राखिरहेका छौँ, जुन हिसाबले कानुनमा विधेयकहरूमा हामीले संशोधनहरू राखिरहेका छौँ, त्यसले चाहिँ बिस्तारै यो हामीले खोजेको जस्तो कानुनी र नीतिगत संरचनामा चाहिँ परिवर्तन गर्दै गर्छ नै।
त्यसपछिको अर्को एलिमेन्ट भनेको जबसँग रिलेटेड छ। त्योभित्र उद्यमशीलता, जब क्रिएसनको सप्लाई साइड पनि डिमान्ड साइड पनि छ भने अर्को चाहिँ स्किलिङको, सप्लाई साइडमा स्किलिङको, जस्तै हाम्रो धेरै ठुलो जनसङ्ख्या, स्कुल सुरु गरेको 100 जना मध्ये जम्मा 30 जनाले मात्रै हाई स्कुल पास गर्ने देश हो होइन। भनेपछि 70 जनाले त हाई स्कुल ग्रेजुएसन पनि गरेको हुँदैन। ब्याचलर्स पास गरेको जनसङ्ख्या जम्मा 7% हाराहारीमा मात्रै छ नेपालमा। भनेपछि एकदम सानो पपुलेसनले मात्रै हायर एजुकेसनको एक्सेस पाएको मुलुक हो। तर नेपालको समग्र इम्प्लोइड पपुलेसनलाई हेरियो भने 80% चाहिँ हाई स्कुल ग्रेजुएट नभएको मान्छे चाहिँ नेपालको जब मार्केटमा छ। भनेको नेपालको इन्डस्ट्रीले नेपालमै भएको ग्रेजुएट्सहरूलाई पनि लिन सक्ने अवस्था छैन। त्यो अर्थमा पनि फेरि हरेक वर्ष नेपालमा 5 लाख युवाहरू चाहिँ त्यो जनसङ्ख्याको पिरामिड्स हेर्नुभयो भने नेपालका सबै युथलाई जब दिने भने नेपालमा 5 लाख जब क्रिएट गर्नुपर्छ एभ्री इयर। तर जम्मा मुस्किलले सबै पब्लिक र प्राइभेट सेक्टर हेऱ्यो भने मुस्किलले 50,000 मात्रै जब क्रिएट भइरहेछ। भनेपछि 4-4.5 लाख मान्छे त विदेशै जानु पऱ्यो नि त यहीँ। अब त्यसको लागि के त भन्दा एउटा इन्डस्ट्रीको कुरा छ, जस्तै हामी कहाँ पोलिसी हर्डल्सहरू प्रशस्त छ। अर्को उद्यमशीलतामा पनि हामी कहाँ पोलिसी सपोर्टहरू एकदमै कम छ। म आफै पनि स्टार्टअप अन्टरप्रेन्योर हो, एक्सेस टु क्यापिटल देखिँदैन, मेन्टरसिप गरिदिने मान्छे छैन, एकदमै त्यो होल इकोसिस्टम नै एकदमै अर्ली स्टेज, नेसन स्टेजमा छ। अहिलेको नीति तथा कार्यक्रमले र बजेटले चाहिँ त्यसलाई सम्बोधन गर्ने केही राम्रो प्रोग्रामहरू, स्टार्टअप बोर्डको कन्सेप्ट आएको छ, स्टार्टअप फन्ड 100 करोडको स्टार्टअप फन्डको अवधारणा आएको छ, इकोसिस्टम बिल्ड गर्ने कन्सेप्ट्सहरू आएका छन्। ती कुराहरूलाई हामीले अब त्यो मैले अघि पनि सुन भने त्यो हामी सरकारमा गइसकेपछि आएका कुराहरूको इम्प्लिमेन्टेसन त अब बजेट पास भएपछि साउनपछि मात्रै हुन्छ। जस्तै 100 करोड पैसाले भनौँ न हामीले 100 जना मात्रै उद्यमी उत्पादन गर्न सक्यौँ र हरेकले 10 जना मात्रै जब क्रिएट गर्यो भने त्यसले त हजारवटा जब त एकै वर्षमा क्रिएट भयो उदाहरण। भोलि त्यो त रिपलिङ इफेक्ट हुँदै जान्छ नि, भोलि त्यसले चाहिँ त्यो उद्यमीले 100 जब क्रिएट गर्यो भने त त्यो त 10,000 हुन थाल्छ। सो त्यो पर्सपेक्टिभमा चाहिँ हामी अहिले काम गर्दैछौँ र आशा के हो भने त्यो अर्ली स्टेजमा छौँ, तर त्यो समग्रतामा हेऱ्यो भने we are on a very early stage but on a right direction. अब तपाईँको तेस्रो प्रश्न, नयाँ मान्छेहरू रासपामा आएर चुनाव लड्ने आकाङ्क्षा राख्यो भने साँच्चै के होला त भन्ने कुरा मैले सुरुमै भने हामी ल्याटरल एन्ट्रीको पक्षमा, जस्तै कोही मान्छे पार्टीमै लागेको कारणले मात्रै उसले टिकट पाउँदैन, प्राइमेरीको कन्सेप्ट, प्राइमेरीमा पनि प्रत्यक्ष चुनावमा जानुपर्ने बाध्यतालाई हामीले के हटाएर उम्मेदवार क्लबको अवधारणा किन ल्याएको भने तपाईँले अघि भन्नुभएको जस्तै विभिन्न सेक्टरमा आज कोही राजनीतिमा लाग्यो होला, तपाईँहरू जस्तो स्टुडेन्ट पोलिटिक्समा कोही हुनुहोला, कोही कोही मान्छे म जस्तो प्रोफेसनल साइडमा होला जसले पहिला कहिले पनि राजनीति गरेको थिएन, तर अब चाहिँ म राजनीतिबाट कन्ट्रिब्युट गर्न चाहन्छु नेपाली समाजलाई भन्ने मान्छे आउन चाहन्छ भने त्यो डिसिजन मेकिङ आज उसले गर्न परेन कि भोलि उदाहरणलाई 84मा चुनाव हुँदैछ भने हामी 83मा, समटाइम इन 83 हामी चाहिँ उम्मेदवार क्लबमा आह्वान गर्छौँ। त्यो क्लबमा छिरेपछि सुरुमै चुनाव हुँदैन, पहिला त्यहाँ तालिमहरू हुन्छन्, विभिन्न प्रोसेसहरू, हाम्रो मल्टी स्टेज प्रोसेसबाट चाहिँ अन्तिममा एउटा मात्रै व्यक्ति त्यो प्रोसेसबाट निस्क्यो भने त चुनावै गर्नु परेन, तर एकभन्दा बढी व्यक्तिहरू भयो भने बल्ल त्यहाँ चुनावी प्रोसेस हुन्छ र त्यहाँबाट छानिने हो। त्यो अर्थमा चाहिँ नयाँ साथीहरूलाई प्रशस्त सम्भावना र अपर्च्युनिटी हाम्रो भित्र हुन्छ।
र अब म हाम्रो फ्लोरबाट प्रश्नहरू लिन गइरहेको छु। भलिन्टियर साथीहरूलाई पालै पालो सोध्न चाहने व्यक्तित्वहरूलाई प्रश्न सोधिदिनको लागि त्यो अवसर प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजना उपस्थित सबैलाई नमस्कार। मेरो नाम सुगम पोखरेल हो।
अलि जोरले जोरले अलि।
म यही पुल्चोक इन्जिनियरिङ क्याम्पस सिभिल इन्जिनियरिङ विभाग थर्ड इयरमा अध्ययनरत छु। मेरो प्रश्न सांसदज्यूलाई के छ भन्दाखेरि हजुर चाहिँ अमेरिकाबाट फर्किसकेर नेपालको ठुलो शैक्षिक संस्था चलाएर गाउँ गाउँ ठाउँ सबैतिर घुमिसक्नु भएको छ। यसरी तपाईँले विभिन्न ठाउँमा घुमेर भोलिन्टियरको रूपमा काम गरिरहँदा चाहिँ हाम्रो देश नेपालमा चाहिँ शिक्षा सम्बन्धी मान्छेको कस्तो किसिमको धारणा छ, चाहे त्यो किसान किन नहोस्, त्यहाँका पोलिटिकल लिडर, विभिन्न गाउँपालिका लगायतका मानिसहरूको चाहिँ शिक्षाप्रतिको कतिको सकारात्मक छन्, उहाँहरू चाहिँ आफ्नो बालबालिकालाई चाहिँ पढाउनुपर्छ भन्ने सोच दुर्गम जिल्लामा पनि कतिको विकास भएको छ कि छैन, अनि त्यतातिर आएको त्यो आउन बाँकी रहेको जस्तो सोच आउन बाँकी छ भने उनीहरूमा चाहिँ पढाउनु पर्छ है भन्ने सोच चाहिँ कसरी विकास गर्न सकिन्छ, अथवा दुर्गम जिल्लाका विद्यार्थी अथवा बालबालिका तराईका विकट ठाउँका मान्छेहरूलाई चाहिँ कसरी हामीले प्राविधिक विषय पढाउन सरकारबाट सहयोग दिलाउन सकिन्छ र समग्र देशमा पनि कसरी टेवा पुर्याउन सकिन्छ भन्ने चाहिँ तपाईँहरू त्यो त्यत्रो वर्ष काम गर्दा कस्तो निचोड निकाल्नुभयो र जसले गर्दा चाहिँ तपाईँहरूले अब सरकारमा पुगिसकेपछि त्यो नीतिमा लागू गर्न कतिको सक्नुहुन्छ भन्ने मेरो प्रश्न एउटा रहेको छ। र त्यसै गरी दोस्रो प्रश्न चाहिँ यसमै जोडेर के रह्यो भने तपाईँहरूले चाहिँ 10-12 वर्षभन्दा बढी त्यसमा रहेर काम गरिसकेपछि यसमा शिक्षा मन्त्री जस्तो जिम्मेवार पदमा तपाईँ पुग्न सफल हुनुभयो र त्यहाँ पुगिरहँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो कि म चाहिँ अब भोलि गएर शिक्षा मन्त्री हुँदाखेरि चाहिँ म यो गर्छु, यस्तो गर्न सक्छु भन्ने तपाईँलाई लागेको थियो होला? त्यहाँ पुगेर काम गर्दाखेरि चाहिँ आफ्नो सोच र एक्चुअल फिल्डमा पुग्दाखेरि चाहिँ कस्तो फरक पाउनु हुँदो रहेछ, कतिको दबाबहरू सिर्जना हुँदो रहेछ भन्ने कुरा। धन्यवाद।
धन्यवाद भाइ, मैले नाम चाहिँ सुनिनँ, माइन्ड नगरिदिनु ल।
मेरो नाम सुगम पोखरेल, घर चाहिँ मोरङ बेलबारी।
शुभम हो? हजुर, शुभम भाइ, राम्रो प्रश्न, दुईटै प्रश्नहरू अत्यन्त राम्रा थिए। नेपालको शिक्षा मैले कतिको उत्साह छ भन्ने कुरालाई अलिकति हामीले तथ्याङ्कबाट हेऱ्यो भने के देखिन्छ भने नेपालको 5-6 वर्ष उमेर समूहको भनेको कक्षा 1 पढ्ने उमेर समूहको केटाकेटी को तथ्याङ्क हेऱ्यो भने के देखिन्छ भने झन्डै 97.3% विद्यार्थीहरू चाहिँ स्कुल इनरोल भएको देखिन्छ। भनेको त्यो अर्थ चाहिँ के भने नेपालको अलमोस्ट धेरै अभिभावक, अलमोस्ट 97.3 भने त क्लोजर टु 100 हो नि त। सो शिक्षा, प्रारम्भिक शिक्षा पाउनुपर्छ, मेरा छोराछोरीले शिक्षा पाउन् भन्ने आकाङ्क्षा चाहिँ एकदमै राम्रो भएको देखिन्छ। र प्राइमेरी स्कुल इनरोलमेन्ट पर्सपेक्टिभबाट मात्रै हेर्दाखेरि त्यो तथ्याङ्कमा देखिन्छ। र मैले तपाईँले अघि भन्नुभएको जस्तै म थुप्रै हिमाल पहाड तराईका विभिन्न गाउँ विद्यालयहरूमा पुगेको, समुदायमा काम गरेको, उहाँहरूको घरमा बसेको हिसाबले पनि म के भन्न सक्छु भने र मलाई शिक्षामा काम गर्ने उत्प्रेरणा पनि म त्यसरी टिच फर नेपाल सुरु गर्नुभन्दा अगाडि श्रमदान गर्दै युवाहरू, तपाईँहरू जस्तै विश्वविद्यालयको, कलेजको, हाई स्कुलको विद्यार्थीहरूसँग गाउँ गाउँमा श्रमदान गर्दै जाँदाखेरि गाउँकै बुवा आमा, दाजुभाइ दिदीबहिनीको चिन्ता, उहाँहरूले हामीलाई सधैँ भन्ने चाहिँ हाम्रो पालामा त विद्यालय थिएन हाम्रो गाउँमा, अहिले विद्यालय छ तर राम्रो शिक्षक छैन, विशेष गरी म्याथ साइन्स इङ्ग्लिस पढाइदिने टिचरै भएन हामी कहाँ। त्यसले गर्दाखेरि यस्तो धेरै युवाहरूसँग तपाईँ आउँदै गर्दाखेरि टिचर छोडेर जानु न भनेर भन्ने जुन चिन्ता भनेको मेरो छोरो मैले चाहिँ पढ्न पाइनँ, मेरो पुस्ताले पढ्न पाएन, तर आजको दिनमा विद्यालय चाहिँ मेरो गाउँमा आइपुगेको छ। त्यो प्रावि होस् कि निमावि होस् कि मावि होस्, गाउँअनुसार फरक होला, तर विद्यालय आउँदै गर्दा राम्रो शिक्षा चाहिँ पाएन भन्ने चिन्ता चाहिँ मैले धेरै अभिभावकमा देखेको। त्यो अर्थमा चाहिँ मलाई लाग्छ नेपालको सबै अभिभावक, धेरै अभिभावकहरू आफ्नो छोराछोरीको भविष्य राम्रो होस् र त्यो राम्रो हुने बाटो चाहिँ राम्रो शिक्षा हो भन्ने कुरामा अत्यन्त सतर्क हुनुहुन्छ र त्यसमा मेहनत गरेर काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। मैले एकदमै व्यक्तिगत रूपमा फिल गरेको नेपालको केही केही पकेट एरियाहरू, स्मल कम्युनिटी, त्यो किन चाहिँ अब 2.5-3% विद्यार्थीहरू किन गाउँमा विद्यालयमा पुगिरहेको छैनन् भने त्यो चाहिँ एकदमै हार्ड टु रिच पपुलेसन भन्छ, अत्यन्त मार्जिनलाइज, नेपाली समाजको अत्यन्त मार्जिनलाइज पपुलेसन मात्रै स्कुल इनरोलमेन्टमा त्यहाँ इनरोल भइरहेको छन्। एउटा चाहिँ अपाङ्गता भएको विद्यार्थीहरूको पपुलेसन छ, विभिन्न खाले अपाङ्गता भनेको शारीरिक अपाङ्गताको पनि कुरा छ, मानसिक अपाङ्गताको पनि कुरा छ। त्यसलाई फुल्ली एड्रेस गर्ने मेकानिजम्सहरू हामीसँग केही छन् तर फुल्ली एड्रेस गर्ने मेकानिजम्सहरू छैन। साथसाथै त्यो प्रतिको हाम्रो सोसल स्टिग्मा पनि एकदमै हाई छ होइन, त्यो एउटा पपुलेसन त्यो छ। अर्को चाहिँ जस्तै मुसहर, तराईको मुसहर जस्तो पपुलेसनहरू, अनि पश्चिम नेपालको राउटे जस्तो पपुलेसन जो चाहिँ स्थिर बसिसकेका छैन, अझै पनि जङ्गलमा बस्छ। सो केही यस्ता हार्ड टु रिच कम्युनिटीहरू र त्यो चाहिँ लो स्कुल इनरोलमेन्ट भएको चाहिँ अहिले अथवा एजुकेसन अटेनमेन्टको हिसाबले कम भएको जिल्ला अहिले हेऱ्यो भने एउटा चाहिँ मधेसमा देखिन्छ, मधेसको दलित कम्युनिटीहरूमा कम देखिन्छ। अर्को चाहिँ अलिक बढी कर्णालीमा, पोभर्टीको हिसाबले पनि हाई भएको, त्यो दुईटा पकेट चाहिँ अहिले समस्याग्रस्त छन् एक्सेसको हिसाबले मात्रै, पहुँचको मात्रै हिसाबले मैले कुरा गर्दै गर्दाखेरि त्यो पपुलेसन चाहिँ डिफिकल्ट छन्। त्यसलाई नेपाल सरकारले अनि साथसाथै अन्य संस्थाहरूले पनि थुप्रै कार्यक्रम मार्फत इनरोलमेन्टमा ल्याउने प्रयासहरू चाहिँ गरिरहेका छन्, तर त्यो जेनरल अथवा जेनेरिक रेस्पोन्सबाट चाहिँ त्यो सम्भव हुँदैन। त्यसलाई विशेष रेस्पोन्स गर्न सक्नुपर्ने क्षमताहरू चाहिन्छ। त्यो छ। अब तर त्यो चाहिँ इनरोलमेन्टमा भयो, तर हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ लर्निङमा छ, सिकाइमा। सिकाइ उपलब्धि हेऱ्यो भने अत्यन्त न्यून छ। विद्यालयको कक्षा 5 को नेपाल सरकारकै 3, 5 र 8 मा गरिने टेस्टहरूको डेटा हेऱ्यो, हामीले इन्डिपेन्डेन्टली गरेको टेस्टको डेटा हेर्दाखेरि पनि विशेष गरी सरकारी विद्यालयमा चाहिँ 50% लर्निङ अचिभमेन्ट पनि देखिँदैन। त्यो चाहिँ एकदमै ठुलो समस्याको विषय छ। त्यसमा चाहिँ हामीले ट्याकल गर्न नसक्दाखेरि त्यसको रेप्रिकेसन चाहिँ इभेन्चुअली हायर एजुकेसनमा आइपुग्दाखेरि अथवा इभेन्चुअली स्कुल ड्रप आउटमा धेरै ठुलो नेपाली विद्यार्थीहरू किन ड्रप आउट गर्छन् भने उनीहरूले स्कुलमा गएर मैले राम्रोसँग सिकिराखेको छैन भन्ने फिलिङको कारणले, त्यसको पनि एउटा डेटा छ होइन, त्यो पनि एउटा एलिमेन्ट छ। साथसाथै हायर एजुकेसनमा आउँदै गर्दाखेरि पनि एउटा ठुलो जनसङ्ख्या टेक्निकल एजुकेसन किन आउन सकिराखेको छैन भने उसको प्रिपेयर्डनेस नै स्कुल लेभलमा एकदमै कम छ। सो त्यो चाहिँ अहिलेको एकदमै ठुलो प्रब्लम हो जस्तो लाग्छ। त्यसमा थुप्रै काम गर्नुपर्ने जरुरी म देखिराखेको छु। र अघि तपाईँले भन्नुभएको मन्त्रालयमा को नेतृत्वमा हुँदै गर्दा के सोचिराख्नु भएको थियो भने मैले मेरो दिमागमा यस्तै कुराहरू थिए। अर्ली ग्रेड कक्षा 5 प्राइमरी लेभलभित्रै नै रिडिङ राइटिङको स्तरलाई कसरी बढाउने। मैले तुलसीपुर दाङमा काम गर्दाखेरि हामीले 28,000 विद्यार्थीलाई टेस्ट गरेका थियौँ, सरकारी र निजी विद्यालय दुईटैको होइन। सरकारी विद्यालयको इङ्ग्लिस लर्निङ, इङ्ग्लिसमा कक्षा 3 लेभलको टेस्ट चाहिँ हामीले 1 देखि 8 क्लासको विद्यार्थीलाई गर्दा पनि त्यसमा बेसिक सेन्टेन्सकै एउटा 5 लाइनको एउटा कथा कम्प्रिहेन्सन इङ्ग्लिसमाकै टेस्टमा जम्मा 14% विद्यार्थीले मात्रै 5 लाइनको कथा पढेर इङ्ग्लिसमै उत्तर दिन सकेका थिए। भनेपछि त्यस्तो ठुलो लर्निङ डेफिसिट छ। त्यो लर्निङ डेफिसिटको लाई बेटर कसरी गर्ने भन्ने चाहिँ मेरो एकदमै ठुलो चिन्ताको विषय थियो। तर अनफर्चुनेटली मैले अघि पनि भने म एकदमै कम मन्त्रालयको नेतृत्वमा रहन पाएँ, त्यसले गर्दाखेरि त्यो लङ्गर टर्म इम्प्याक्ट हुने काम मैले आफैले चाहिँ गर्न पाइनँ। ह्याभिङ सेड that, मन्त्रालयमा काम गर्न अब छोटो अनुभवले चाहिँ मैले परिवर्तन ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ मलाई विश्वास भएको थियो। मैले अघि पनि सुरु गरेँ, मेरो सबभन्दा ठुलो सक्सेस भनेको पहिलोचोटि नेपालको इतिहासमा पाठ्यपुस्तक छापेर वैशाख अगाडि नै, एकाडेमिक इयर अगाडि नै क्लास क्लासमा पुर्याउनु नै निकै ठुलो चुनौतीपूर्ण काम थियो। तर त्यो छोटो समयमा पनि जसरी हामीलाई संयन्त्रसँग मिलेर निजी क्षेत्रसँग मिलेर हामीले जसरी काम गऱ्यौँ, मलाई चाहिँ गर्न त्यो क्षेत्रको बुझाइ र म्यानेजमेन्ट क्षमता, व्यवस्थापन गर्ने क्षमता भयो भने चाहिँ अब धेरै हदसम्म परिवर्तन ल्याउन सकिँदो रहेछ भन्ने विश्वास चाहिँ म लिएर मन्त्रालयबाट फर्केको थिएँ।
Next one.
Ayush Aryal.
नमस्कार सबैलाई, मेरो नाम चाहिँ Ayush Aryal, Pulchowk campus civil third इयरको विद्यार्थी। मेरो चाहिँ प्रश्न के छ भन्दाखेरि हाम्रो देश चाहिँ सङ्घीयतामा गएको अहिले झन्डै 9 वर्ष हुन लागिसक्यो, तर पनि हाम्रो यो कुन सरकारको भूमिका चाहिँ कुन हो भनेर चाहिँ अझै पनि राम्रोसँग स्पष्ट नछुटिएको जस्तो देखिरहेको छ। एउटा सरकारले गरिरहेको काममा अर्को सरकारले बाधा बाँधेर त विकास त राम्रोसँग हुने भएन नि त, झन् यो विकासलाई नै झन् विरोधी भइरहेको छ। त्यही भएर यस्तो प्रवृत्ति किन अझै पनि छ र किन स्पष्टसँग काम कसको भूमिका के भनेर स्पष्टसँग विभाजन हुन नसकेको चाहिँ र यसको समाधान चाहिँ के हुनसक्छ भनेर चाहिँ प्रश्न मेरो हजुरलाई। धन्यवाद।
Thank you Ayush, एकदमै अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो विषय चाहिँ हामीले हाम्रो नेपाली समाजमा, नेपाली राजनीतिक परिवेशमा हामीले जति यसमा छलफल बहस गर्नुपर्ने थियो, अत्यन्त कम छलफल बहस भएको विषय हो जस्तो लाग्छ। तर अत्यन्त सान्दर्भिक प्रश्न तपाईँले उठाइदिनु भयो। यसमा दुई तिनवटा कुरा मेरो आफ्नो अब्जर्भेसन चाहिँ के हो भने, एउटा चाहिँ हामी एउटा ठुलो राजनीतिक आन्दोलन को उपलब्धिको स्वरूप हामी सङ्घीयतामा गयौँ, तर स्टेटसको जहिले पनि परिवर्तनको पक्षधर पनि हुन्छ, विरोधी पनि हुन्छ। त्यो सङ्घीयता चाहिँ राजनैतिक दबाब, प्रेसर, एउटा आन्दोलनले त्यहाँ पुर्यायो। तर हाम्रो स्टेटस कोले चाहिँ फुल्ली त्यसलाई ओन गर्न सक्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सङ्घीयता कानुनी रूपमा संविधानमा लेखिएर त आइयो, तर त्यसलाई युजेबल बनाउने त संविधानभन्दा पनि विभिन्न खाले कानुन हुन्। त्यो कानुन बनाउने कुरामा चाहिँ हामी एकदमै पछाडि परिराखेका छौँ। कानुन बिना कुन क्षेत्रको अधिकार के हो भनेर स्पष्ट रूपमा व्याख्या भइसकेका हुँदैन। त्यसले गर्दा आजको दिनमा पनि सङ्घीयता संविधानले डिभल्भ गरेको, जस्तै शिक्षा उदाहरणको लागि, आज संविधानले विद्यालय शिक्षाको अधिकार संविधान मात्रै हेऱ्यो भने त्यो स्थानीय सरकारको अधिकार जस्तो देखिन्छ। तर हामीसँग आजको दिनको कानुन पनि 2028 सालको शिक्षा ऐन हो। नयाँ विधेयक अहिले भर्खर सदनमा यो अहिले आएर टेबल भएको छ। त्यस्तै थुप्रै कानुन, 40-50 वटा कानुन सङ्घीयतालाई एक्टिभेट गर्न नै बनाउनु पर्ने अवस्थामा एकतिर त्यो छ, त्यसमा हामी ढिला सुस्ती छ। मलाई के लाग्छ भने राजनीतिक नेतृत्व जोले 2074 पछिको चुनावको राजनीतिक नेतृत्वले जुन ढङ्गले सङ्घीयतालाई बलियो बनाउने हिसाबले कानुन निर्माण गर्न अग्रसर हुनुपर्ने थियो, त्यो त्यतातर्फ ध्यान गएको देखिएको छैन। त्यसले गर्दाखेरि एउटा समस्या त्यहाँ छ। अर्को कुरा चाहिँ त्यो कानुन किन सांसदहरूले किन बनाइराखेका छैनन् अथवा राजनीतिक किन गरिरहेको छैन भने हाम्रो जो राजनीतिक र प्रशासनिक नेतृत्व गर्ने मानिसहरू चाहिँ लामो समयदेखि केन्द्रीकृत शासन प्रणालीको हामी प्रडक्ट्सहरू हौँ र शासन सत्ता चाहिँ मा आफ्नो हालिमुहाली हुनुपर्छ भन्ने अनुभव लिएर हुर्केको जेनेरेसन भएको भएर त्यसले चाहिँ सकेसम्म त्यो पावरलाई चाहिँ सेन्ट्रलाइज गरिराख्न खोज्दो रहेछ। डिभल्भ गरिदियो भने त आफ्नो हातबाट शक्ति जान्छ भन्ने फियरमा ऊ बसिराखेका हुँदो रहेछ। हो, त्यो फियरबाट चाहिँ हामी मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि हामी त्यो फियरबाट मुक्त हुन सकेनौँ भने हामीलाई के लाग्छ भने जस्तै सामान्य अब अहिले तपाईँको प्रश्नको प्रसङ्ग अस्ति न्यु रोडको सडकसँग नि जोडिएको होला। अब न्यु रोडको सडक, जुद्ध सडकको 200 मिटरको ओनरसिप सङ्घीय सरकारले लिने कि नलिने, किनभने संविधान हेर्नुभयो भने त्यस्तो खाले राष्ट्रिय राजमार्ग चाहिँ सङ्घीय सरकारको हो। एउटा जिल्लाबाट अर्को जिल्लामा जोडिने सडकहरू प्रदेशको मातहतमा छ। सहर नगरभित्रका सडकहरू सामान्यतया पालिकाको भित्र हुन्छ। तर पनि आज पनि अब राजधानीको नाममा जुद्ध सडकको 200 मिटर पनि सङ्घीय सरकारको अधीनमा छ हो। किनभने अब त्यसमा त्यो माइन्डसेटको पनि कुरा छ, कानुनको अभाव पनि कुरा छ। संविधानले तोक्यो तर त्यसलाई एक्टिभेट गर्न हामीसँग कानुनको अभाव भएको भएर हामीले चाहिँ त्यो समस्यामा अझै जकडिएको हो। मलाई लाग्छ योतर्फ हामीले प्रशस्त आवाजहरू, फेरि सङ्घीयता बाई नेचर चाहिँ यो चाहिँ कन्टेन्सियस भन्छ कि एकअर्कालाई दबाब दिँदै अझै हामी कहाँ चाहिँ हाम्रो पार्टीको प्रणालीहरूले गर्दाखेरि प्रदेशले स्थानीय सरकारले आफ्नो नेतृत्वलाई इनफ दबाब दिन सकिरहेको छैन कानुनहरू निर्माण गर्नको लागि। त्यो बाई नेचर चाहिँ सङ्घीयताले चाहिँ एकअर्कासँग टसल हुन्छ, कतिपय कुराहरू मुद्दाको रूपमा कोर्टमा गएर पनि कानुनहरू बन्ने परिस्थिति बन्छ। त्यो प्रोसेसमा चाहिँ हामी गइसकेका छैनौँ, अलिअलि अत्यन्त प्रारम्भिक स्टेजमा भएको भएर यो समस्या देखिएको, तर ओभर टाइम चाहिँ हामी यसमा सेटल हुँदै जान्छौँ जस्तो लाग्छ मलाई।
Next one.
Rishabh Giri.
सम्पूर्णमा नमस्कार, म ऋषभ गिरी, स्वतन्त्र विद्यार्थी युनियन पुल्चोक क्याम्पस सदस्य। माननीयज्यूलाई स्मरण गराउन चाहे, इन्जिनियरिङ अध्ययन संस्था पुल्चोक क्याम्पसको हालसालै मूल्य वृद्धि बढेको छ, फी हाइक भएको थियो। क्याम्पसमा सरकारको लगानी कम भएकाले विद्यार्थीहरूबाट पैसा वसुल गरिएर क्याम्पस चलाइँदैछ अहिले। यसलाई सरकार तथा शिक्षा मन्त्रालयले कसरी लिएको छ? के उच्च शिक्षामा लगानी कहिले नगर्ने हो त? र सँगसँगै अर्को प्रश्न, यहाँ उपस्थित विद्यार्थीहरू थोरै भए पनि अन्य विद्यार्थीहरूभन्दा थोरै राजनीतिक चेतनशील म सोच्दछु। यहाँ उपस्थित कोही एक विद्यार्थीले भोलि भविष्यमा म मन्त्री बन्छु भन्ने सपना देख्दै गर्दा उसलाई योग्यताको मात्रै जरुरी हुन्छ कि केही रकमको पनि? अझ भन्नुपर्दा आज तपाईँ बस्नुभएको कुर्सीमा आइपुग्नलाई हजुरले कति लगानी गर्नुभयो? हस्, धन्यवाद।
ऋषभ, म लामो समयदेखि तपाईँहरू जस्तै युवाहरूसँग काम गरेको, पुल्चोककै थुप्रै युवा साथीहरू टिच फर नेपालको फेलो भएर आजसम्म मसँग अत्यन्त राम्रो सम्बन्धमा आजसम्म पनि छु। र मेरो क्याम्पेन, म जति बेला म चुनावमा गएँ त्यो क्याम्पेनलाई लिड गरिदिने क्याम्पेन म्यानेजरदेखि लिएर सबै साथीहरू सायद थुप्रै इन्जिनियर, एक्चुअली इन्जिनियरै हुनुहुन्थ्यो मेरो क्याम्पेन म्यानेजरै। सो र उहाँहरूलाई गएर सोद्धा पनि हुन्छ कति लगानी गऱ्यौँ लगानी गरेनौँ। हामीले समाजलाई युवाहरूसँग मेरो सबभन्दा ठुलो रिक्वेस्ट नेपाली युवाहरूसँग, विशेष गरी तपाईँहरू जस्तो, तपाईँहरू चाहिँ मेरो नजरमा सबभन्दा प्रिभिलेज्ड पनि हो। तपाईँहरूलाई लाग्ला म सबभन्दा ट्यालेन्टेड हो भन्ने तपाईँहरूलाई लाग्ला, तपाईँहरू ट्यालेन्टेड हो, no doubt, absolutely no doubt about it. तर तपाईँको ट्यालेन्टको सोर्स चाहिँ तपाईँको प्रिभिलेज हो। म यो कुर्सीमा छु भने म स्वाभाविक रूपमा मेरो मेहनत, मेरो ज्ञान, मेरो लामो सङ्घर्षको कथा त छँदैछ, तर त्यतिले मात्रै नेपाली समाजमा कोही सफल हुँदैन। म बाहुन पुरुष हो, म दलित महिला होइन यो देशको। त्यसले गर्दाखेरि हामी नेपाली समाज, विशेष गरी तपाईँहरू जस्तो जमातले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, I am here yes, it's because of my hard work, but also because of my privilege. तपाईँको लास्ट नेम के हो भन्ने कुराले, तपाईँको थर के हो भन्ने कुराले, तपाईँ महिला हो कि पुरुष हो भन्ने कुराले तपाईँ कस्तो विद्यालयमा पढ्नुहुन्छ भनेर म भनिदिन सक्छु। तपाईँको बुवाले रेगुलर काम गर्ने स्यालेरिड जबमा हुनुहुन्छ कि खेती किसानी गर्नुहुन्छ कि मजदुरी गर्नुहुन्छ भनेर तपाईँ कस्तो विद्यालयमा पढ्नुभयो भनेर म भनिदिन सक्छु। सो कस्तो कोखमा जन्मिनु भयो भन्ने कुराले तपाईँको भविष्य निर्धारित हुन्छ यो देशमा। त्यो चाहिँ नबिर्सिदिनु होला, त्यो अत्यन्त महत्त्वपूर्ण छ। त्यो बुझियो भने बल्ल नेपाली समाजको रूपान्तरणको जग हामी त्यहाँबाट मात्रै निर्माण गर्न सक्छौँ। त्यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्दै गर्दाखेरि र आजको दिनसम्म पनि कोही पनि व्यक्ति चुनाव लड्नको लागि पैसा बुझाउनु पर्दैन। मैले अघि पटक पटक भने हामीले विभिन्न खाले प्रक्रियाहरू बनाएका छौँ। र मैले चुनावको यस्तै पब्लिक फोरमहरूमा चुनावमा पटक पटक मैले के भने भने पैसा बाँडेर भोट किनेर चुनाव जित्नु छ भने म बाँड्दिनँ। मैले पब्लिकली बोलेको छु यस्तै फोरमहरूमा, चुनावको अगाडि मैले आज बोले होइन, चुनाव पछाडि बोले होइन। मैले के भने भने मैले यदि पैसा तपाईँसँग पैसा दिएर मैले मत किनेँ भने मेरो खर्च मैले चुनावपछि निकाल्नुपर्छ। भनेपछि म जुन सिस्टमको विरुद्ध म उभिँदैछु, जो सुशासनको कुरा गरिरहेको छु, म भ्रष्टाचार विरोधको कुरा गरिरहेको छु, यदि मैले पैसा बाँडेँ भने त त्यो पैसा त कहीँ न कहीँबाट त निकाल्नु पर्यो नि त। मैले जग्गै बेचेर पैसा बाँडेँ भने पनि, घरै बेचेर पैसा बाँडेँ भने पनि भोलि मलाई बस्ने घर त चाहिएला नि त। त्यसले गर्दाखेरि भ्रष्टाचारको सोर्स चाहिँ इलेक्सन क्याम्पेन फाइनेन्स हो। त्यो चाहिँ म गर्दिनँ है, बरु म चुनाव हार्न तयार छु, किनभने मसँग अन्य प्रशस्त करियरका सम्भावनाहरू नभएर जीवनभरि विद्यार्थी पोलिटिक्स गरेर नै 20औं वर्ष एउटा राजनीतिक दलको आबद्ध भएर करियरका सबै सम्भावना मारेर म चुनावमा गइरहेको थिइनँ। म त करियरका सबै सम्भावनाहरू छोडेर चुनावमा आएको थिएँ र आजको दिनमा राजनीतिक नेता हुँदै गर्दाखेरि मेरो नेपालमै हुने इन्कमको 10% पनि मेरो इन्कम छैन आजको दिनमा। त्यो अर्थमा चाहिँ यदि पैसाको हिसाबमा हामी चुनावमा जाँदैछौँ भने समाज रूपान्तरणको कुरा सोच्न पनि सक्दैनौँ, नेपालको राजनैतिक रूपान्तरण सोच्न पनि सक्दैनौँ। त्यसैले गर्दाखेरि मेरो आग्रह तपाईँहरू जस्तो जो विद्यार्थी राजनीतिमा हुनुहुन्छ, कुनै न कुनै दलसँग आबद्ध हुनुहुन्छ होला, यदि पैसा तिरेर टिकट किन्ने दिनमा आइपुग्नु भयो भने कृपया त्यो टिकट नलिदिनु होला। त्यो त्यति गरिदिन सक्नु मात्रै भए पनि तपाईँले नेपालका 3 करोड जनतालाई निकै ठुलो गुण लगाउनुहुन्छ। त्यति चाहिँ मेरो तपाईँहरूलाई आग्रह छ। र त्यो भन्दै गर्दाखेरि मैले अघि पनि भने, त्यस्ता बाध्यता भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको लागि सधैँ खुला पनि छ।
नेक्स्ट वान। र अब चाहिँ एकैचोटि संयुक्त रूपमा प्रश्नहरू सोधाइदिनु होला र मान्यज्यूले संयुक्त रूपमा उत्तर दिनुहुन्छ।
नमस्कार, मेरो आवाज राम्रै सुनिरह होला है। मेरो नाम दिव्यांशु मिश्र। अनि मेरो प्रश्न चाहिँ सरलाई, मलाई खासै राजनीतिबारे खासै आइडिया भएन है, तर अब जस्तै चुनावपछि चाहिँ होइन, हामी सत्ता पक्षमा जानुपर्छ कि प्रतिपक्षमा बस्नुपर्छ, त्यो हाम्रो सांसदहरू मन्त्री बन्लान् नबन्लान् भनेर डिसाइड गरिन्छ कि देशको लागि कुन फाइदा हुन्छ त्यो भनेर डिसाइड गरिन्छ? र इफ देशको लागि योगदान अब प्रतिपक्षमा बसेर के कस्ता योगदानहरू गर्न सकिन्छ त्यसबारे पनि एक दुईवटा पोइन्टहरू भनिदिनु होला।
नेक्स्ट क्वेसन संयुक्त रूपमा।
सँगै लिने।
नमस्कार मान्यज्यूलाई मेरो नमस्कार। म Raunak Mishra, Pulchowk campus electrical second year. मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि रास्वपाले अरू पार्टीहरूले पनि चुनावभन्दा अगाडि चाहिँ करप्सन हटाउने, भ्रष्टाचारमा नजाने मुद्दाहरूलाई उठाइरहेको हुन्छ। तर नेपालको जति पनि ठुलो संस्थानहरू छ, नेपाल विद्युत प्राधिकरण भनौँ, नेपाल ओइल कर्पोरेसन, इभन अख्तियारको जुन प्रमुख छ त्यो पनि पोलिटिकल पदबाट चुनिन्छ। तिनीहरूलाई लोकसेवामा लैजानको लागि सरकारले के पहल गर्दैछ? तिनी त्यो पदहरूलाई लोकसेवालाई किन हस्तान्तरण गरेका छैन?
नमस्कार, मेरो नाम प्रवेश खतिवडा। हाल म अहिले civil engineering second year Pulchowk क्याम्पसमा पढ्दैछु र मेरो प्रश्न चाहिँ के छ भने हामी सबैलाई अवगत नै छ, इन्जिनियरिङ अध्ययन संस्थाले वार्षिक रूपमा धेरै विद्यार्थीलाई स्कलरसिपमा पढाइरहेको छ र यसमा हाम्रो राष्ट्रको धेरै सम्पत्ति जुन चाहिँ राजस्वबाट सङ्कलन भएको छ त्यो दोहन हुन्छ भन्ने मतलब एक हिसाबले सरकारको लगानी हो त्यो। तर 4 वर्ष सरकारले लगानी गरेर उत्पादन गरेको जुन इन्जिनियर जनशक्ति छन् त्यो जनशक्ति चाहिँ 4 वर्ष पछाडि विकसित देशले प्रयोग गरिरहेका छन्, जुन चाहिँ हामीले देखिरहेछौँ। अहिले कुनै पनि क्याम्पसको कार्यक्रममा स्पोन्सरमा आउने भनेको विदेश पठाउने कन्सल्टेन्सी हुन्छन्। त्यो भनेको ट्रेन्ड देखिरहेछ कि विदेश 4 वर्ष पुल्चोक क्याम्पसमा पढिसकेपछि सबै जाने भनेको जिआरई उयो गरेर सबै विदेश जान्छन्। यो चाहिँ हामीले सरकारको जुन राजस्वबाट सङ्कलन गरेको पैसा छ त्यो चाहिँ हामीले सही ठाउँमा सदुपयोग त गरेका छौँ, तर जुन उत्पादन भएको जनशक्तिलाई चाहिँ सही हामीले नेपालमा जुन अवसर दिएर राख्न सकिरहेका छैनौँ। यसमा सरकारले के गर्न सक्छ? मेरो प्रश्न यही छ।
रिटेन्सन।
नमस्कार, मेरो नाम रोशन खरेल, कता सिभिल सेकेन्ड इयर। मेरो प्रश्न चाहिँ हजुरले अघि नै प्रिभिलेजको कुरा गर्नुभयो नि, त्यो ठिक छ। म अनि तर शिक्षा मन्त्रालयले त्यो प्रिभिलेज सबै मान्छेलाई किन दिन सकिरहेको छैन? म आफै पश्चिमबाट आएको मान्छे हुँ। उता पश्चिमतिर फार वेस्टर्न युनिभर्सिटी छ, मिड वेस्टर्न युनिभर्सिटी छ, गौतम बुद्ध युनिभर्सिटी छ, तर त्यो युनिभर्सिटीले किन मलाई उहाँ इन्जिनियरिङको शिक्षा दिन सकेको छैन? म किन यहाँ आउन परेछ? यस विषयमा शिक्षा मन्त्रालयले के गरिरहेको छ, मलाई त्यस विषयमा जानकारी चाहिएछ।
नमस्कार, म दिपेश गुरागाई। हाल मेरो हातमा पुल्चोक क्याम्पसले दिएको एउटा सर्टिफिकेट छ। यसमा म सिभिल इन्जिनियरिङ पास गरेको भनेर लेखिएको छ। यो सिभिल इन्जिनियरिङ पास गरेको सर्टिफिकेट लिँदाखेरि मलाई खुसी पनि छ तर दुःख पनि छ। खुसी यस विषयमा छ कि मैले 10 सकेपछि, 10 पनि सरकारी स्कुल पढेर 10 सकेपछि सरकारकै लगानीमा 11 12 र सरकारकै लगानीमा पुल्चोक क्याम्पस पढिरहेछु। हो, सरकारले लगानी गरेको छ, तर 10 कक्षा पढिरहेका बालबालिकालाई अथवा 12 पास गरेकालाई करियर काउन्सिलिङको नाममा विदेश जाने काउन्सिलिङ किन दिइरहेको छ? करियर काउन्सिलिङका नाममा यो कलेजले यो पढाउँदैछ, यो कलेजमा यो स्कलरसिप छ, सरकारले यसरी लगानी गरिरहेछ भन्ने कुरा किन चाहिँ 10 सकेका या 12 सकेकालाई भनिँदैन? अनि विडम्बनाको कुरा के छ भन्दाखेरि मेरो भाइ अहिले 12को +2 गर्नुभन्दा अहिले कोरियाको भाषा सिकेर कोरिया जान्छु, त्यो सस्तो छ भन्छ। किन यस्तो भइरहेछ? र मेरो अर्को मुख्य प्रश्न, यो यस्ता कार्यक्रममा कुरा गरिनुपर्ने पक्ष जस्तो लाग्छ तर कहिले पनि कुरा गरिएको देखिँदैन। अपाङ्गता मैत्री भनिन्छ, अपाङ्गता मैत्री भनिन्छ, धेरै ठाउँमा अपाङ्गता मैत्री बनाउनुपर्छ पनि भनिन्छ, तर भाषामा अपाङ्गता मैत्री भएको मैले धेरै ठाउँमा देखेकै छैन। बजेट भाषण हुन्छ तर अपाङ्गता मैत्री भाषा खोइ, अपाङ्गले बजेट भाषण सुन्न पाउने कि नपाउने? यो पनि शिक्षासँग सम्बन्धितै हो। अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि विदेश जाने एउटा उपाय हामीलाई मात्र छ, हामी युवाहरूलाई मात्र छ, अपाङ्गताहरू भएकालाई त त्यो पनि वञ्चित छ। त्यही भएर अपाङ्गता भएका व्यक्तिको लागि कम्युनिकेसन्स स्किल्सहरूको डेभलपमेन्ट गर्ने अनि अपाङ्गता भएका व्यक्तिले के बोलिरहेछ भन्ने कुरा मैले बुझ्ने, खोइ त शिक्षा, यो बारे पनि केही गर्नुपर्छ जस्तो लाग्छ। हजुरको यसबारे के धारणा छ?
नमस्ते, मेरो नाम चाहिँ रोमी अधिकारी। मेरो प्रश्न चाहिँ शिक्षा क्षेत्रबाट छ। अहिले चाहिँ हामीले सोसियल मिडियामा होस् अथवा अन्य धेरै प्लेटफर्महरूमा चाहिँ शिक्षा मन्त्रालयबाट मान्छेहरूले धेरै नै आश बोकिरहेको देखिरहेको छौँ होइन। अनि यही हुँदाखेरि काठमाडौँ महानगर अन्तर्गत हाम्रो बुक फ्री फ्राइडे क्याम्पेन्सहरू चलिरहेको छ, जुन चाहिँ एकदमै प्रशंसनीय छ। यस्तै कार्यक्रमहरू जुन चाहिँ शिक्षा क्षेत्रको लागि धेरै महत्त्वपूर्ण छ, यो चाहिँ राष्ट्रिय स्तरमा कहिले चाहिँ हामीले इम्प्लिमेन्ट भएको देख्न सक्छौँ?
मान्यज्यू नमस्कार, सम्पूर्णलाई नमस्कार। मेरो नाम अनुष नेपाल, मैले इलेक्ट्रिकल फोर्थ इयरमा अध्ययनरत छात्र हुँ। म चाहिँ मान्यज्यूलाई अलिकति आफ्नो उहाँको पार्टीतर्फ चाहिँ लान चाहन्छु। हामीले वर्षौँबाट काङ्ग्रेस, माओवादी, एमाले भन्दै आएका छौँ। उहाँहरू आफ्नो एउटा सिद्धान्तमा, एउटा विचारबाट अभिप्रेरित भएर आउनुभएको छ। त्यसरी आउँदै गर्दाखेरि हजुरहरूको पार्टी सामान्य रूपमा 2-4 वर्ष भनौँ अथवा भनौँ एक वर्ष अगाडि जस्तो जन्मेको जस्तो लाग्छ, सबैजनालाई त्यही लाग्छ। त्यो जन्मिने आधार हजुरहरूले कसरी सिर्जना गर्नुभयो, कुन विचारमा हजुरहरू अगाडि बढ्नुभएको छ, कुन आइडियोलोजीलाई हजुरले फलो गर्दै हुनुहुन्छ? हामीले सुन्दै आएको मार्क्सवाद, साम्यवाद, समाजवाद, पुँजीवाद, हजुरहरू कुन वादमा अडिग हुनुहुन्छ र भोलि गएर हजुरहरूको पार्टी साँच्चै स्थायी हुने हो भने यो देशमा एउटा लहरको रूपमा मात्र नभएर पुराना पार्टीहरूलाई साँच्चै लड्नको लागि हजुरहरू आउनुभएको हो भने त व्यक्तिवादी मात्रै भएर त चल्दैन होला, रवि लामिछानेहरू मात्रै आएर त हुँदैन होला। त्यो हुँदाखेरि हजुरको विचार के हो, सिद्धान्त के हो भन्ने कुरामा चाहिँ मलाई अलिकति प्रश्न पारिदिनु भए म आभारी हुन्थेँ। धन्यवाद।
ओके मान्यज्यू, अब संयुक्त रूपमा उत्तर दिइदिनु पर्यो यी प्रश्नहरूको। Okay, last one, last last.
सम्पूर्णलाई नमस्ते। म मधुसूदन बस्नेत, पुल्चोक क्याम्पस नेविसङ्घ सभापति। सर्वप्रथम त पुल्चोक क्याम्पस नेविसङ्घको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूले भन्नुभएको अनुसार हामी नयाँ पद्धतिबाट काम गर्छौँ र देशमा ड्रास्टिक चेन्ज ल्याउँछौँ र पुराना दलहरूलाई पछि पार्छौँ भन्नुभएको थियो। तर चुनाव भएको लगभग लगभग 2 वर्ष बित्दै गर्दा पनि अहिलेसम्म सरकार पक्ष बसेर पावरमा आउने बाहेक त्यस्तो देशमा आमूल परिवर्तनहरू के के गर्नुभयो र गर्नुभएको छ भने जानकारी दिनुहोस्। र 2084 को सालको चुनावमा हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा सिट ल्याउला भन्ने अपेक्षा राख्नुभएको छ? धन्यवाद।
अब हामी मान्यज्यूको संयुक्त रूपमा उत्तरहरू सुन्नेछौँ यी संयुक्त प्रश्नहरूको।
धन्यवाद। थुप्रै प्रश्न, फरक फरक, अत्यन्त धेरै विविधता छ। म सकेसम्म त्यसलाई जस्टिस, न्याय गर्ने प्रयास गर्नेछु। अब एउटा जस्तै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अघिल्लो प्रश्नमा पनि थियो, अब कतिपय धेरैजना अहिले कति छ स्कलरसिप पर्सेन्टेज? 40% स्कलरसिपमा फुल्ली पेडले कति पे गर्नुहुन्छ अहिले? 5 लाख। अनि स्कलरसिपमा हुनेहरूको 39-40,000 कति छ होइन, त्यो त्यस्तो 70,000। सो अबाउट जस्तै 500-600 विद्यार्थी हुनुहुन्छ के अरे होइन टोटलमा, त्यसको 40% ले अबाउट 70 पनि एकै लाखै तिर्नुभयो भने पनि 70,000को हाराहारीमा पढ्नुहुन्छ, अरू बाँकीले झन्डै 4-5 लाख को हाराहारीमा तिर्नुहुन्छ भने पनि if you look at it from नेपालको अहिलेको इन्जिनियरिङ युनिभर्सिटी कलेजेसहरूको रेट that's less than 50% नै होला। अहिले 4 इयर्स इन्जिनियरिङ ग्रेजुएट गर्न धेरै विश्वविद्यालय कलेजहरूमा 12 लाख 13 लाखको रेन्जमा पुगिसकेको छ एभरेजमा पनि। सो त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने तपाईँहरूले अत्यन्त सब्सिडाइज्ड एजुकेसन पुल्चोकले स्कलरसिपमा हुनुभएको त अत्यन्त सब्सिडाइज छ, फी पेइङहरूको पनि सब्सिडाइज एजुकेसन नै छ। भनेपछि बाँकी रहेको कस्ट कहाँबाट आउँछ भने जेनरली त्यो सब्सिडीको सेक्टर त सरकारले नै बेहोरेको हुन्छ, त्यो ट्याक्स पेयरकै मनी हो। र त्यसपछि चाहिँ सरकारले के गरिराखेको छ, किन रिटेन्सन गर्न सकिरहेको छैन भन्ने प्रश्न अत्यन्त पेचिलो प्रश्न हो। स्कलरसिपमा मेडिकल शिक्षामा चाहिँ स्कलरसिपमा भएको विद्यार्थीहरूले म्यान्डेटरी सर्भिसको प्रोभिजन्सहरू छ, या इन्जिनियरिङमा खासै भएको जस्तो मलाई लाग्दैन। I think एउटा मेकानिजम्स चाहिँ मलाई लाग्छ गर्नै पर्ने, म फेरि आफै पनि त्यही ब्याकग्राउन्डको भएर युवाहरू गाउँमा गएर 2-2 वर्ष भलन्टियरी सेवा गर्नुपर्छ भन्ने ब्याकग्राउन्डको त्यही अभियान सुरु गरेको, त्यसैमा लागेको मान्छे भएको भएर मलाई one way of making a contribution चाहिँ एउटा चाहिँ भलन्टियरी वे पनि छ। तपाईँहरू जस्तो युथ, मैले अघि पनि पटक पटक भने, तपाईँहरू जस्तो यही क्याम्पसको र अन्य क्याम्पसको इन्जिनियरहरू पनि टिच फर नेपाल जस्तो प्लेटफर्मबाट गएर गाउँमा 2 वर्ष पढाउनु भएको र त्यसले अत्यन्त राम्रो सरकारी विद्यालयमा पढ्ने गाउँ दूरदराजका भाइ बहिनीहरूको जीवन रूपान्तरण यस्तो राम्रोसँग भएको छ कि त्यसले विद्यार्थीहरूलाई पनि फाइदा भएको छ र लङ टर्म करियर पर्सपेक्टिभबाट युथहरूलाई पनि फाइदा भएको देखिरहेको छु। त्यस्तो खाले एउटा मेकानिजम्सहरू, एउटा प्लेटफर्महरूमा तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। दोस्रो, नेपाल सरकारसँग मैले पटक पटक कोसिस गरेको, म यो राजनीतिमा आउनुभन्दा अगाडि पनि, जस्तै नेपालमा निकै हामीले टिच फर नेपाल किन सुरु गरेको भने नेपालमा म्याथ साइन्स इङ्ग्लिस पढाउने झन्डै 25,000 टिचर सोर्टेज छ। त्यो किन सोर्टेज छ भनेर हेऱ्यो भने अब यसको जननी तपाईँ जस्तै राम्रो म्याथ साइन्स इङ्ग्लिस पढ्ने विद्यार्थी एसएलसीमा कस्तो डिभिजनमा पास गरे हुन्छ होइन, पहिला अहिले ग्रेडिङ भयो, हायर ग्रेड अथवा हायर डिभिजनमा पास गरेको हुन्छ र उसको चोइस अफ 11 12 र पछि हायर एजुकेसन चोइस के पढ्छ त भन्दाखेरि सामान्यतया एजुकेसन पढ्न जाँदैन। त्यस्तो मान्छेहरूलाई स्वाभाविक रूपमा पब्लिक सिस्टमबाट नै कसरी एटलिस्ट सोर्टर टाइममा भए पनि टेक्निकल, जस्तै नेपालको अहिले सबै पालिकामा भोकेसनल एन्ड टेक्निकल एजुकेसन इन्स्टिच्युटहरू छ, तर कुनै पनि स्कुलमा कलेजमा टिचर छैन, किनभने सबै पढ्ने मोस्टली टेक्निकल फिल्डमा पढ्नुहुन्छ अथवा बिबिए पढ्नुहुन्छ, राम्रो ग्रेड्समा पास हुनेहरू। अनि पढेपछि तपाईँहरूले भनेको जस्तो सबै मोस्टली विदेश जानुहुन्छ। भनेपछि पब्लिक सिस्टमले नै कसरी अट्र्याक्ट गर्ने, हामीले नन प्रफिट एउटा इनिसिएटिभबाट सानो स्केलमा गरेको कुरालाई पब्लिक सिस्टमले कसरी अट्र्याक्ट गर्ने र इन्सेन्टिभाइज कसरी गर्ने भन्ने कुराहरूमा मैले थुप्रै प्रयास गरेको, पहिला चाहिँ त्यो असफल भएको। अहिले फेरि नीति तथा कार्यक्रममा फेरि शिक्षा मन्त्रालय थ्रु युनिभर्सिटीको पार्टनरसिपमा यसरी मोबिलाइज गर्ने भन्ने प्रोभिजन आएको छ। होपफुल्ली यो वर्ष चाहिँ हामी इम्प्लिमेन्ट गर्न सक्छौँ कि आफै मन्त्रालयमा हाम्रो साथीहरू नै भएको भएर त्यो एउटा मेकानिजममा हामी काम गर्न खोजिरहेछौँ। अर्को कुरा चाहिँ नेपालमा फेरि अर्को एउटा समस्या के छ भने युथहरूले जब पाइराख्नु भएको छैन भन्ने कम्प्लेन छ, बिजनेस लिडर्सहरूले चाहिँ मान्छे पाइरहेको छैन भन्ने कम्प्लेन छ कि त्यहाँ निकै ठुलो करियरको अघि भाइले उठाउनु भएको जस्तो करियर काउन्सिलिङ र इम्प्लोयर र युथ अथवा युनिभर्सिटीसँग कनेक्ट गर्ने माध्यमहरू छैन। त्यो चाहिँ अहिले शिक्षा मन्त्रालयले श्रम हामी दुइटै मन्त्रालयमा भएको भएर अहिले त्यो नीति तथा त्यो इन्टरफेस क्रिएट गर्ने भनेर अहिलेको नीति तथा कार्यक्रममा बजेटमा छ। So we trying to link that, त्यो ठुलो ग्याप देखिन्छ, त्यसमा चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। त्यो अर्थमा चाहिँ त्यो ग्यापलाई मेन्टेन गर्न सकियो भने पनि तपाईँहरू जस्तो युथहरू जो अत्यन्त ट्यालेन्टेड हुनुहुन्छ, नेपाली समाजमा परिवर्तन गर्नको लागि काम गर्न पनि खोजिरहनु भएको छ, तपाईँहरूलाई अपर्च्युनिटी क्रिएट गर्ने प्रयासमा चाहिँ हामी यति बेला लागिरहेछौँ। सुरुमा भाइले सत्तापक्ष कि प्रतिपक्ष भनेको यो चाहिँ अलिकति पार्लियामेन्ट्री डेमोक्रेसी बुझ्नुपर्छ होइन। चुनाव नेपाल हाम्रो जस्तो संसदीय व्यवस्थामा चाहिँ सरकारमा हुने साइड चाहिँ सत्तापक्ष हो र सरकारमा नहुने साइड चाहिँ प्रतिपक्ष हो। मैले एकदमै सिम्पल भाषामा अपेक्षा चाहिँ के हुन्छ भने मेजोरिटी कुनै दलले मेजोरिटी ल्यायो भने त्यो दलले सरकार बनाउँछ र त्यो सत्ता पक्षमा हुन्छ। तर अहिलेको हाम्रो पार्लियामेन्टमा चाहिँ एउटा मात्रै दलको मेजोरिटी छैन, त्यसले गर्दा एकभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने भएको भएर एकभन्दा बढी दलका सांसदहरू हामी सरकार बनाउनमा सहयोग गरेको भएर हामी सत्ता पक्षमा छौँ। हामी फेरि केही समय अगाडि जस्तै 3 महिना अगाडि हामी प्रतिपक्षमा थियौँ, किनभने हामी सरकारमा थिएनौँ। अब कहाँ बस्ने भन्ने कुरा चाहिँ सरकारमा सहभागिता हुने कि नहुने भन्ने निर्णयले गर्ने हो। तर प्रतिपक्षमा भएर अथवा सत्तापक्षमा भएर हुने कन्ट्रिब्युसन के हो भने हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ कानुन बनाउनेदेखि लिएर एक्जिक्युट गर्नेसम्म सबै धेरै जसो पावर चाहिँ सत्ता पक्षसँग केन्द्रित रहन्छ। त्यसले गर्दाखेरि सरकार साइडमा बस्दाखेरि चाहिँ बढी अथोरिटी, बढी कन्ट्रोल चाहिँ अलिक बढी हुने भएको भएर इच्छा चाहिँ सत्ता पक्षमा हुने इच्छा हुन्छ। तर सधैँ त्यो चाहिँ फेरि नम्बरले नदिन पनि सक्छ। यदि सत्ता पक्षमा भइएन भने भूमिका संसद र संसदीय समिति मार्फत मूलत विधेयक निर्माणको काममा मात्रै सांसदहरूको भूमिका रहन्छ। त्यो चाहिँ एकदमै लेस इम्प्याक्टफुल प्रत्यक्ष रूपमा हेर्दाखेरि आवाज भोइस चाहिँ प्रतिपक्षमा हुँदा रेज गर्न सकिन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ एकदमै लो भएको अनुभव मेरो पछिल्लो 1.5 वर्षको अनुभवले त्यो भनिराखेको छ। अब भ्रष्टाचार नियन्त्रणका कुराहरू अथवा संवैधानिक निकायको नियुक्ति चाहिँ लोकसेवा मार्फत किन नगर्ने भन्ने प्रश्न इन्ट्रेस्टिङ छ, तर हाम्रो संविधानले नै सबै जस्तै अख्तियार जस्तो निकाय इन्डिपेन्डेन्ट संवैधानिक बडी हो भने लोकसेवा इन्डिपेन्डेन्ट बडी हो। अब यसको चाहिँ मेकानिजम के हो भने जस्तै अहिले विश्वविद्यालयमा सुमनाजी मन्त्री भइसकेपछि देख्नुभयो होला, हामीले एउटा स्ट्रङ पोलिटिकल पोजिसन के लियौँ भने हामी राजनीतिक नियुक्ति गर्दैनौँ, हाम्रै पार्टीको भनेर पनि हामी गर्दैनौँ, एउटा प्रक्रियागत फेयर सेलेक्सन प्रोसेसबाट हामी नियुक्त गर्छौँ भनेर अहिले विश्वविद्यालयमा हुने सबै नियुक्तिहरू चाहिँ हाम्रो इन्टरभेन्सन बिना प्रोसेसबाट भइराखेको छ। त्यो चाहिँ पोलिटिकल लिडरसिपले लिन सक्ने अडान हो। हामी अख्तियारमा अथवा अन्य लोकसेवामा अथवा अन्य संवैधानिक परिषदका नियुक्तिहरू हाम्रो पार्टीको कार्यकर्तालाई राख्दैनौँ मात्रै भनिदिँदा पनि प्रोसेसबाट मात्रै गर्छौँ भने त्यो चाहिँ राइट डेमोक्रेटिक प्र्याक्टिस हो। त्यति मात्रै गर्न सक्यो भने त्यहाँ सक्षम मान्छेहरू, दलको ट्याग नलागेका मान्छेहरू पुग्नुहुन्छ र उहाँहरूले स्वचालित ढङ्गले त्यो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउन काम गर्नुहुन्छ भन्ने डेमोक्रेटिक मान्यताबाट हामी निर्देशित छौँ र त्यो बाटोमा जानुपर्छ। मैले अघि पनि भने हामी समग्र संसदको जम्मा 7% हो। हामीले आफूले नेतृत्व गरेका इन्स्टिट्युसन्सहरू अहिले शिक्षा मन्त्रालयमा बढी त्यस्ता नियुक्तिहरू हुन्छन्, त्यसमा हाम्रो अडान छ। अन्य मन्त्रालयबाट हुने त्यस्ता खाले नियुक्तिहरूमा पनि हामी त्यो स्वाभाविक अडान हामी लिन्छौँ नि, सक्षम व्यक्ति जान्नेलाई छान्ने भन्ने अडानमा चाहिँ हामी छौँ। सबै पार्टीहरूले त्यो गर्यो भने स्वाभाविक रूपमा त्यो चाहिँ आफै त्यो सिस्टम आफै ठिक ठाउँमा आउन थाल्छ जस्तो लाग्छ। करियर काउन्सिलिङको कुरा अहिले शिक्षा मन्त्रालयले सुरु गरिसकेको छ र त्यो अहिलेको नीति तथा कार्यक्रममा बजेटमा पनि आएको छ। त्यसमा चाहिँ हामी अत्यन्त तपाईँले उठाउनु भएको अत्यन्त महत्त्वपूर्ण विषय छ, त्यसमा चाहिँ हामी अलरेडी काम गर्न थालिसकेका छौँ। राइट काउन्सिलिङ पुगिरहेको छैन। करियर काउन्सिलिङ तपाईँले भने जस्तै खालि कुन कुन देशमा पढ्ने जाने भन्ने खाले मात्रै भइरहेको छ, तर कुन विधा पढ्ने, नेपालमा के के सुविधा उपलब्ध छ, स्कलरसिप के, जस्तै आज बिहान काठमाडौँको मेयरको स्टेटस हेर्नुभयो होला, पहिल्यैदेखि नेपालमा प्राइभेट स्कुलले 10% स्कलरसिप दिनुपर्छ भन्ने प्रोभिजन थियो। त्यो चाहिँ कानुन हो, तर इम्प्लिमेन्टेसन राइट थिएन। आज एउटा लिडरले इम्प्लिमेन्ट मात्रै गर्दाखेरि 19,000 विद्यार्थीले स्कलरसिप पाउनु भएको छ। त्यसमा फेरि अर्को बटलनेक छ, त्यसमा म संसदमा काम गरिराखेको छु। जस्तै नेपालको फेरि इन्ट्रेस्टिङ के छ भने सरकारी विश्वविद्यालयहरूमा पढ्न पर्यो भने सरकारी विद्यालयमा पढेको विद्यार्थीले मात्रै छात्रवृत्ति पाउँछ। नेपालको एउटा कानुनले के भन्छ भने प्राइभेट स्कुललाई 10% प्राइभेट स्कुललाई अन्डर प्रिभिलेज वर्गलाई स्कलरसिप दिए भन्ने बाध्यताकारी नियम लगाएको छ। तर भोलि त्यो मान्छे अन्डर प्रिभिलेज छ र प्राइभेट स्कुलमा स्कलरसिपमा पढ्यो भने पनि भोलि पुल्चोकमा उसले स्कलरसिप पाउँदैन। त्यो चाहिँ हटाउनलाई मैले संशोधन हालेको छु सर। मैले त्यो शिक्षाबाट आएको भएर एकदमै गरिब घरको विद्यार्थी छ, नेपालको एउटा शिक्षाको कानुनको कारणले गर्दा ऊ प्राइभेट स्कुलमा स्कलरसिपमा पढ्यो, तर ऊ प्राइभेट स्कुलबाटै ग्रेजुएट भएको कारणले गर्दा भोलि पुल्चोक जस्ता इन्स्टिट्युसन्सहरूमा पढ्ने बाटो चाहिँ अर्को कानुनले रोकिदिएको छ। त्यो फुकाउनु पर्छ भनेर म लागिरहेको छु। So we trying to change अहिले एक्जिस्टिङ स्टेटस कोहरू हामी आफ्नो ठाउँबाट गर्न खोजिरहेको छौँ। स्वाभाविक रूपमा त्यो चाहिँ नयाँ खाले नेतृत्व, नयाँ ढङ्गले सोचिदिने नेतृत्व आउँदाखेरि त्यो बाटोमा हामी अहिले लागिरहेका छौँ। डिसेबिलिटी फ्रेन्डली अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। त्यसमा पोलिसीमा पनि केही हदसम्म समस्या छ, तर पोलिसीभन्दा पनि हामीसँग जुन त्यो पोलिसी इम्प्लिमेन्टेसन गर्नको लागि आवश्यक रिसोर्स छ नि, आर्थिक रिसोर्सहरू, त्यो एकदमै कन्जर्भेटिभ छ हामी कहाँ। त्यो कारणले गर्दाखेरि जुन लेभलमा हुनुपर्ने त्यो छैन। धेरै काम गर्नुपर्ने क्षेत्र हो तपाईँले औँल्याउनु भएको, यसमा थप काम गर्नुपर्ने छ जस्तो लाग्छ। अगेन त्यो रोजीजीको बुक फ्री फ्राइडेको कुराहरू जस्ता कुराहरू पनि यहीसँग जोडिन्छ। नयाँ नेतृत्वले गर्दाखेरि अहिले शिक्षाको धेरै जिम्मेवारी चाहिँ फेरि स्थानीय सरकारसँग छ, पालिकासँग यी अधिकारहरू छन्। किन काठमाडौँ महानगरले यो गर्न सक्यो भने उसलाई अहिलेको संविधानले दिएको अधिकार प्रयोग गरेर उसले गर्न सकेको। यो गर्नको लागि सङ्घीय लेभलमा गर्नु जरुरी छैन, गर्न सकिन्छ, तर अहिले एक्चुअल अधिकार चाहिँ स्थानीय पालिकाहरूसँग भएको भएर सहज ढङ्गले मैले अहिले काठमाडौँ बाहिर पनि ट्राभल गर्दा थुप्रै पालिकाहरूमा त्यो हाइलाइटमा नआएको हो। अहिले थुप्रै पालिकाहरूले यो काठमाडौँकै कारणले गर्दा पनि इमुलेट गरेको मैले उदाहरणहरू देखिरहेको छु। यो बिस्तारै आउँदैछ। स्थानीय करिकुलम भनेर लोकल करिकुलमको कन्सेप्ट पुरानै छ, त्यसमा टेकेर पनि थुप्रै पालिकाहरूले अहिले योतर्फ काम गर्दै हुनुहुन्छ। Let's hope अलि मोर जागरुक पोलिटिकल लिडरसिप आउँदै गर्दाखेरि यसमा थप सहजता हुँदै गर्दा रासोपाको पोलिटिकल भिजन अथवा विचार के हो भन्ने कुरा हाम्रो विचारको डकुमेन्ट हेर्नुभएको छ कि छैन। हामी लोकतान्त्रिक पार्टी हो एउटा, हामी कम्युनिस्ट पार्टी होइन। मैले सिम्पल भने हामी सोसल डेमोक्रेट पार्टी हो। हाम्रो बाद अब ट्रेडिसनल जार्गनमा हेर्दाखेरि चाहिँ हामी सोसल डेमोक्रेट, हामीले चाहिँ डेमोक्रेट सोसलिजम भनिरहेका छौँ होइन, त्यसमा टेकेको पार्टी हो। अब यो सोसलिजम चाहिँ स्पेक्ट्रममा हेर्नु भने संसारको सबै देशहरू सोसलिजमको कुनै न कुनै स्पेक्ट्रममा आउँछ। जस्तै नर्थ कोरियाहरू एउटा एक्सट्रिम लेफ्टमा होला, चाइना पनि कम्युनिस्ट देश हो तर उसको मार्केट क्यापिटलिजम उसले प्रयोग गरिरहेको छ, सो नर्थ कोरियाभन्दा ऊ अलि राइटमा होला, अमेरिका अलिकति अझै राइटमा होला। हामी समवेयर इन the middle जस्तो हाम्रो अहिलेको दर्शनहरू पोलिटिकल डकुमेन्ट्स हेर्नुभयो भने somewhere in the middle European, northern European aspiration हाम्रो संविधान नै त्यस्तो छ। किनभने हामी लोकतान्त्रिक पार्टी, नेपालको संविधान मान्छु भनेर आएको पार्टी भएको भएर हाम्रो संविधानै पनि अलिकति सेन्टर टु the left खाले संविधान छ क्या। त्यसले गर्दाखेरि हामी चाहिँ यो किनभने समाजवाद उन्मुख भनेर लेखाएको छ संविधानले नै, त्यो अर्थमा चाहिँ ट्रेडिसनल वाद पर्सपेक्टिभले रासोपालाई हेऱ्यो भने हामीले के भनेका छौँ, एउटा हामीले बहुलवादी लोकतान्त्रिक उदारवादी अर्थतन्त्रमा विश्वास राख्ने भनेका छौँ, साथसाथै सामाजिक न्यायमा त्यो इकोनोमीको पाइ बढाउनको लागि मार्केट क्यापिटलिजमको टुलहरू प्रयोग गर्ने, तर नेपालको समाजको जुन विविधता र अन्डर प्रिभिलेजनेस छ त्यसलाई चाहिँ फेरि राज्यले नै डिल गर्नुपर्छ भनेको हिसाबले चाहिँ फेरि सोसल जस्टिसको एङ्गल पनि हामीले स्पष्ट रूपमा राखेका छौँ। त्यसले गर्दा त्यो सबै कुरा हामीले भनेको सबै कुरालाई मिक्स म्याक्स गरेर राख्यो भने चाहिँ ट्रेडिसनल पोलिटिकल थ्योरीको पर्सपेक्टिभबाट हेऱ्यो भने somewhere it's centre to the left खाले पोलिटिकल पार्टी हो हामी। हामी कम्युनिस्ट होइन, तर एक्सट्रिम राइटको इकोनोमिक पर्सपेक्टिभबाट पनि एक्सट्रिम राइटमा हामी छैनौँ। तर त्यो केही एलिमेन्ट अफ मार्केट क्यापिटलिजम चाहिँ अहिलेको जमानामा प्रयोग गर्नै पर्छ, त्यसमार्फत मात्रै वेल्थ क्रिएसन हुन्छ भन्ने विश्वास छ। तर त्यो वेल्थ किन क्रिएट गर्ने भन्दा यस्तै स्कलरसिपहरू त दिने पैसा चाहियो नि त, राज्यमा त पैसा चाहियो, त्यो वेल्थ क्रिएट गरेको पैसाले चाहिँ सोसल जस्टिसमा काम गर्ने भन्ने आधार चाहिँ हाम्रो छ। त्यो हाम्रो डकुमेन्टमा हामीले स्पष्ट रूपमा लेखेका छौँ। र अर्को 84को चुनावलाई कसरी हेर्नुभएको छ भन्ने कुरा स्वाभाविक रूपमा हाम्रो आकाङ्क्षा हामी आफ्नै मेजोरिटी भएको सरकार बनाउँछौँ भन्ने आकाङ्क्षामा हामी हिँडिराखेका छौँ। कम्तीमा पनि 138 ल्याउने चाहिँ हाम्रो इच्छा र अहिलेको तयारी त्यही नै हो। केही केही प्रश्न अथवा पूरक प्रश्न छुटाएछु भने सोध्नु होला।
अब आफ्ना केही प्रश्नहरू राखिदिनु हुन म यस कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर एससी भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। माननीयज्यूलाई पनि सर्वप्रथम हामीमा जोडिनु भएकोमा एकदमै धन्यवाद छ। मैले केही प्रश्न ल्याएको छु। एउटा प्रश्न चाहिँ सबैको मनमा, सबै युवामा, सबै 3 करोड नेपालीको मनमा उब्जिएको प्रश्न छ। तपाईँले हाम्रो अबको प्रयास भनेको नयाँ नेतृत्वको लागि हो भन्नुभएको, कहीँ कतै तर अहिले फेरि पुरानै उही पार्टी दल व्यक्तिहरूको शरण लिन जानुभएको देखिन्छ। फेरि तपाईँहरूको नेतृत्व आउँदासम्म तपाईँहरू पनि दोस्रो प्रचण्ड केपी ओलीहरू नै बन्ने त होइन नि भन्ने जनसमुदायमा भनाइ पनि छ। यो कतिको सत्य र असत्य हुनसक्छ? र माननीयजी, अर्को कुरा, हजुरहरूलाई यो प्रलोभन र लोभ के थियो गठबन्धनमा मिल्नै पर्ने, होइन भने प्रतिपक्ष बसेर पनि त सरकारको विरोध गरेर बस्न सकिन्थ्यो होला। पहिलो प्रश्न यही छ।
एसपीजीले अत्यन्त अर्को महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। किन सरकारमा जानुभयो र सरकारमा जाँदाखेरि पुरानो दल जस्तै बन्नुहुन्छ कि भन्ने चिन्ता, यो आम चिन्ताको विषय मैले पाइराखेको छु। धेरै साथीहरू जो हामीप्रति शुभेच्छा राख्नुहुन्छ उहाँहरूको चिन्ता पनि यो देख्छु।
तर त्यो भन्दै गर्दाखेरि अब हामी राजनीतिक दल हो र राजनीतिक दलको आकाङ्क्षा भनेको, अल्टिमेट आकाङ्क्षा भनेको समाज परिवर्तनको लागि काम गर्ने नै हो। र त्यो परिवर्तनको टुल्स चाहिँ, इन्स्ट्रुमेन्ट चाहिँ सत्ता हो, सरकार हो। त्यसले गर्दाखेरि अत्यन्त सरकारलाई अछुतै मान्नुपर्छ, त्यो भएको इन्स्ट्रुमेन्ट प्रयोगै गर्नु हुँदैन भन्ने मान्यता हाम्रो छैन। किनभने राजनीतिक दल खोलेर चुनाव लडेर त्यहाँ पुगेकै अल्टिमेटली त्यो पावरको सेन्टरमा पुगौँ भन्ने आकाङ्क्षाले हरेक राजनीतिक दलको आकाङ्क्षा पनि त्यही हो। अब अहिलेको रियालिटी के हो भने अहिलेको पार्लियामेन्ट कस्तो हङ पार्लियामेन्ट छ भनेपछि कुनै पनि दलले एक्लै सरकार बनाउने परिस्थिति छैन। एक अथवा बढी दलहरू, अहिलेको अवस्थामा त दुईटा दल मिलेर पनि हुँदैन, तीन चारवटा जस्तो दल नबनिकन सरकारै नबन्ने परिस्थिति छ भनेपछि चौथो ठुलो शक्तिको हिसाबले हामी स्वाभाविक रूपमा सरकार बनाउने परिवेशमा हाम्रो अत्यन्त महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यो अर्थमा एउटा स्टेबल गभर्मेन्ट दिन सकिन्छ कि र त्यो मार्फत हामी गएको कम्तीमा पनि हामीले 20वटा 21वटा मन्त्रालय सबै नेतृत्व गर्ने हामीसँग नम्बरले हामीलाई त्यो क्षमता दिँदैन, तर 3-4वटा मन्त्रालय जसको नेतृत्व गर्न हामी पाउँछौँ त्यो चाहिँ हामीले आफूले सोचेको जस्तो डेलिभरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले छानेको मन्त्रालयहरू लिएर हामी सरकारमा छौँ। हामी शिक्षामा छौँ, हामी श्रममा छौँ, हामी गृहमा छौँ, हामी युवा खेलकुदमा किन छौँ भने त्यो चाहिँ हाम्रो आफूले डेलिभरी पनि गर्न सक्ने र नेपालको अहिलेको प्रमुख समस्याहरू जस्तै सुशासनको कुरा हामीले उठाएको कारणले गर्दा हामी गृहमा छौँ, शिक्षा र श्रम, रोजगार सृजना, युवा, किनभने त्यो मार्फत युवा, रोजगार सृजना र शिक्षा चाहिँ एकै ठाउँमा ल्याएर जोडिन्छ। त्यो अर्थमा चाहिँ ती मन्त्रालयहरूलाई मार्फत पनि उदाहरणीय काम गर्न सकिन्छ। त्यो मार्फत अहिले नेपालको समाज जति निराशामा छ, कम्तीमा पनि 3-4वटा मन्त्रालयमा त राम्रो काम भइरहेछन् है भनेर हेर्न सक्ने वातावरण निर्माण गरेर नेपाली समाजमा एउटा आशा दिन सकिन्छ कि भन्ने हिसाबले हामी सरकारमा अहिले सामेल भएको। र पछिल्लो समय अहिले जति हामीलाई पोलिटिकली जति लखेटिए पनि वास्तविक रूपमा अलिकति मिहिन ढङ्गले यो पोलिटिकल नोइजलाई, बाहिरको ठुलो पोलिटिकल नोइजलाई एकचोटि एकैछिन बिर्सेर हेर्नुभयो भने अहिलेको सबभन्दा चर्चित मन्त्रालयहरू किन छ त? 21वटा मन्त्रालयमध्ये 4वटा सबभन्दा बढी नाम लिने मन्त्रीहरू कुन छन् त? त्यहाँ भएको कामहरू सोसियल मिडिया मार्फत अथवा मिडिया मार्फत पटक पटक आउने मन्त्रालय के छ भन्दा त्यही 4वटा मन्त्रालय छ। त्यसले गर्दाखेरि काम भइराखेको छ र त्यहाँ मार्फत डेलिभरीको प्रयासहरू देखिन पनि थालेका छन्। शिक्षामा भएका प्रयासहरू हेर्नु, श्रममा सिम्पल कामहरू क्या, अब रोजगार श्रम स्वीकृति लिनको लागि मान्छेहरू औसतमा 88 घन्टा लाग्थ्यो, त्यहाँ ठुलो चलखेल हुन्थ्यो। अहिले 1 घन्टाभित्र एउटा मान्छेले मोबाइल एप्लिकेसन मार्फत श्रम स्वीकृति लिन सक्छ। भनेपछि त्यो सिम्पल चेन्जहरू जहाँ चाहिँ मान्छेको जीवनमा दुःख परिरहेको ठाउँहरूको समस्याको समाधान चाहिँ हामी काम गरिरहेको छौँ। त्यो अर्थमा जस्तै अब स्पोर्ट्समा यत्रो ठुलो कुरा छ, वर्षौँदेखि हामीले मूलपानी स्टेडियमको कुरा सुनिराखेका छौँ, तर यही वर्ष हामीले 50 करोड एकै वर्ष लगानी गर्न खोजिराखेका छौँ। त्यो कामहरूको त्यो स्पिड अप चाहिँ हामीले मन्त्रालयको नेतृत्व गर्न थालिसकेपछि भइराखेको छ। त्यो अर्थमा मलाई लाग्छ त्यो ब्रडर नोइजलाई एकैछिन पन्छाएर क्रिटिकल्ली के भइराखेको छ त, कुन मन्त्रालयले के काम गरेको छ भनेर हेऱ्यो भने सायद हामी त्यो सरकारमा गएको र मन्त्रालयमा गएको उपादेयता देखिन्छ। र हामीले के पनि भनेका छौँ भने जुन दिन हामीलाई लाग्छ कि यो पुरानो दलहरूले हामीले सोचेको जस्तो काम गर्न दिएनन्, हामीलाई अनेक खाले प्रेसरमा राखे, सुशासनमा हामीले काम गर्न पाएनौँ, जस्तै राजनीतिक नियुक्तिहरू भएको, जस्तै टियुहरूको भिसी र डिन नियुक्तिमा हाम्रो ठुलो अडान रह्यो। हाम्रो मन्त्रीज्यूले हामी राजनीतिक भागबन्डा गर्दैनौँ, अन्त कति दिनसम्म 2 हप्ता 3 हप्ताको सङ्घर्षपछि रजिस्ट्रार नियुक्ति भएको टियुमै भएको छ। त्यसले गर्दा हामी चाहिँ स्पष्ट रूपमा त्यो व्यक्तिको क्षमता र त्यो जसले टियुको भिसीले टियुलाई नियुक्ति गरिराख्नु भएको छ भने उहाँले टिम बनाउन पाउनुपर्छ, कुनै मन्त्री प्रधानमन्त्री कुनै दलको नेताले होइन भनेर त्यो अडान लिँदाखेरि त्यो एक खाले एउटा परिपाटीको विकास भएको छ। अहिले अन्य विश्वविद्यालयहरूमा पनि भिसीहरूको नियुक्ति चाहिँ एउटा सिस्टमबाट हुन थालिसकेको छ। त्यो कम्तीमा पनि हाम्रो कारणले भयो नि त। त्यहाँ टियुमा राम्रो अथवा पूर्वाञ्चलमा अथवा मध्यपश्चिमाञ्चलमा राम्रो नेतृत्व आउँदै गर्दाखेरि त्योसँग जोडिएको दसौँ हजार लाखौँ विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले पाउने राम्रो शिक्षाको सुरुवात त हामी मन्त्रालयमा गएको कारणले हो नि त। हो, हामीसँग प्रतिपक्षमा बसेर कराइराख्ने सुविधा थियो, तर त्यो चाहिँ त्यो आज नियुक्त भएको रजिस्ट्रार, आज नियुक्त भएको डिन, आज नियुक्त भएको भिसी त अर्को 5 वर्षपछि भनेको 5 वर्षसम्म नेपालको विश्वविद्यालयको सुधारको प्रयास चाहिँ अर्को 5 वर्ष कुर्नु पर्थ्यो कि कम्तीमा पनि त्यसलाई हामी आफू ठाउँमा हुँदै गर्दाखेरि 5 वर्ष अगाडि ल्याउनु पाउने त्यो सुविधा, त्यो लोभ चाहिँ के हो भने आजै रूपान्तरण गर्न पाइन्छ भने किन 5 वर्ष कुर्ने त भन्ने लोभ, त्यो समाज रूपान्तरण, विश्वविद्यालय रूपान्तरण चाहिँ आजै गर्न खोजेको हो।
धन्यवाद। फेरि एउटा अर्को प्रश्न मैले तपाईँतिर नै ल्याएँ, छोटकरीमा उत्तर दिनुहोला माननीयज्यू। तपाईँ अमेरिका पढेर अब यतै देशमै राष्ट्रमा केही गर्छु भनेर फर्किनु भएको एक उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। सरकारी विद्यालयमा शिक्षाको गुणस्तर बढाउने र धनीमानीहरू समेत सरकारीमै पढ्ने किसिमको एउटा वातावरण गुणस्तरीय बनाउने योजनामा पनि तपाईँ लाग्नु भएको थियो। यसमा परिवर्तन हेर्दा त हामीले देख्न त त्यस्तो खासै केही देखेको छैनौँ। तपाईँ आफै अभियानमा लागेको व्यक्ति र शिक्षा मन्त्री समेत भइसकेको मान्छे, केही परिवर्तन देख्नुभयो र यसमा? धन्यवाद।
अब मैले आफूले काम गरेको मल्टिपल मोस्टली युथ लेड अर्गनाइजेसन्सहरूको अनुभवबाट हेऱ्यो भने हामीले त प्रशस्त परिवर्तन देखेको छु। थुप्रै एकदमै दूरदराजको गाउँमा पढेको विद्यार्थीहरूको जीवन यसरी परिवर्तन भएको देखेको छु कि त्यो प्रेरणाले मलाई आजसम्म पनि यो क्षेत्रमा काम गर्न उत्प्रेरित गरिरहेको छ। त्यसले गर्दाखेरि प्रशस्त कामहरू भइराखेको छ, तर के भयो भने त्यो स्केलमा भइराखेको छैन। त्यो स्केलमा काम गर्ने भनेको सरकार र नीतिगत परिवर्तनबाट मात्रै हो। जस्तै सामान्य म एउटा सिम्पल उदाहरण दिन्छु, नेपालको सबै सरकारी विद्यालय नराम्रो होइनन्। हाम्रो रिसर्चले के भन्छ भने मोस्टली नेपालको 3500 मावि विद्यालयहरू सरकारी माविमा हेर्नुभयो भने कम एबाउट 10 to 15% चाहिँ अत्यन्त राम्रो, भेरी कम्पिटेटिभ टु प्राइभेट स्कुल्सहरू छन्। तर त्यो स्कुल्सहरू किन राम्रो छ भनेर हेऱ्यो भने मोस्टली नेतृत्व, लिडरसिप र व्यवस्थापनको कारणले गर्दा राम्रो छ भन्ने देखिन्छ। उदाहरणलाई काठमाडौँको ज्ञानोदय, बुटवलको कालिका मावि त्यहाँ 3000, 4000, 5000 विद्यार्थी पढ्छन्, जहाँ चाहिँ निजी विद्यालयका विद्यार्थीहरू भर्ना पाउँदैनन्, त्यस्ता विद्यालयहरू पनि छन्। त्यो छन् भन्ने एभिडेन्सलाई कलेक्ट गरेर पोलिसी ट्रान्सलेसनको काम चाहिँ एकदमै कम भएको छ। अहिले हामीले गर्न खोजेको जस्तै त्यो चाहिँ अब कसरी मात्रै सम्भव हुन्छ भने त्यो कुरा कानुनमा आउनु पर्यो। जस्तै हेड टिचर राम्रो भएर स्कुल सुध्रिन्छ भन्ने ज्ञान भइसकेपछि त हेड टिचर त्यस्तै खाले हेड टिचर नियुक्त गर्ने कानुनी व्यवस्था हुनु पर्यो नि त। सो मैले आज अस्ति अहिले जुन शिक्षा विधेयक टेबल भएको छ, मैले गरेको संशोधन हेर्नुभयो भने मैले के भनेको छु भने अब हेड टिचरलाई चाहिँ अहिले जस्तो अहिले के छ भने सिनियर टिचर भयो भने त्यो स्वाभाविक रूपमा हेड टिचर हुन्छ भन्ने हाम्रो मान्यतामा लामो समयदेखि विद्यालय चलाएको छ। तर सिनियर भयो भन्दैमा कोही मान्छे चाहिँ पुल्चोकको फोर्थ इयरको विद्यार्थी भयो भन्दैमा उसले चाहिँ सोभियुको स्वाभाविक नेता हुन्छ भन्ने सिस्टम बनायो भने उसँग त्यो लिडरसिप क्षमता नहुन सक्छ नि त। प्रतिस्पर्धाबाट विद्यार्थीहरूले छान्नुहुन्छ होइन। त्यस्तै हेड टिचर पनि छुट्टै प्रक्रियाबाट ल्याउँ। हेड टिचर भनेको त टिचर मात्रै होइन, ऊ त व्यवस्थापक पनि हो, कम्युनिटी अर्गनाइजर पनि हो। नेपाली परिवेशमा ऊ चाहिँ टिचरले राम्रो पढाएको छ कि छैन भन्ने फिडब्याक दिनुपर्ने पनि मान्छे हो। हो त्यस्तो संशोधनहरू मार्फत चाहिँ हामी लार्ज स्केल चेन्जमा हामी काम गरिरहेछौँ। हो त्यस्तो खाले काम गर्नको लागि हामी राजनीतिमा आएको हो। अब त्यो कुरा व्यवस्थाहरू बन्दै गयो भने चाहिँ हामी ऱ्यापिडली चेन्जहरू दिन सक्छौँ। अब त्यो सिस्टममा हामी छिरेर त्यो काम गर्दै गरेको भएर त्यो नतिजा आउन केही समय लाग्ला, तर we are very hopeful. म चाहिँ अत्यन्त आशावादी चाहिँ छु।
अब अन्तिममा हामी इन्टरटेनमेन्ट सेक्सनलाई पनि जोड्न गइरहेका छौँ। अहिलेसम्म ऱ्यापिड फायर सेलिब्रिटीहरूको मात्रै हुन्थ्यो, तर हामी पोलिटिसियनहरूसँग पनि ऱ्यापिड फायर खेल्ने कोसिस गर्नेछौँ। सुरुवातमा हामी उहाँलाई दुईवटा अप्सन दिन्छौँ र दुईमध्ये एक उहाँले छान्नुपर्ने हुन्छ, without any definition, without any description, खालि दुईमध्ये एक।
पास गर्न पाइन्छ कि पाइँदैन? पास गर्न पाइन्छ कि पाइँदैन भने
पास गर्न पाइँदैन। पहिलो प्रश्न, पार्टी बलियो बनाउन के बढी जरुरी छ? गठबन्धनको सरकारमा गएर सक्दो डेलिभरी दिन कि सशक्त विपक्षी पार्टी बनेर जनताको मुद्दा उठाउन?
आजको दिन त डेलिभरी भन्छु।
बढी लोकतान्त्रिक कुन पार्टी छ जस्तो लाग्छ, नेपाली काङ्ग्रेस कि नेकपा एमाले?
स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
रासोपाको प्रमुख शक्ति रवि लामिछानेको टावरिङ पर्सनालिटी कि पुरानो दलहरूले काम गर्न नसकेर फैलाएको निराशा?
रवि लामिछाने।
निराशा थिएन त्यसो भए।
टावरिङ त्यो प्रश्नको उत्तर त अब त एक्सप्लेन गर्न नदिने भन्नुभयो भएर।
हाम्रो देश नेपाललाई विकास गर्न के चाहिएको छ? इमान्दार नेतृत्व कि स्वच्छ राजनीतिक चेतना भएको जनता?
महत्त्वपूर्ण त दुइटै छ, तर बढी महत्त्वपूर्ण के छ?
स्वच्छ जनता, किनभने स्वच्छ जनताले सही नेतृत्व छान्छ।
मन्त्री बन्दा सुरुवातमा बढी गाह्रो के हुन्छ? बधाई दिन आएका व्यक्तिहरूलाई भेट्न कि पुरानै सोच भएको कर्मचारी तन्त्रलाई मिलाएर आफ्नो नयाँ पोलिसिजहरू इम्प्लिमेन्ट गर्न?
पहिलो हप्ता त बधाई दिने मान्छे भेट्दा।
अब एक शब्दमा बयान गर्नुहोस्, काठमाडौँ महानगरका मेयर बालेन शाह।
जुझारु नेता।
हजुरको पार्टी सभापति रवि लामिछाने।
मैले एक शब्दमा भन्नु पर्यो होइन त,
एउटा विशेषणमा।
विशेषणमा आशाको केन्द्र।
नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापा।
एक शब्द खोज्न मलाई व्याख्या गर्न दियो भने त म लामो दिन्थेँ होइन, म शब्द खोज्दैछु, राइट शब्द।
व्याख्या नगर्नुहोस्।
सङ्घर्षशील नेतृत्व क्षमता भएको मान्छे।
कान्तिपुरका मालिक कैलाश सिरोहिया।
लोकतन्त्रको जग बसाउन महत्त्वपूर्ण भूमिका खेलेको मान्छे मिडिया मार्फत।
कुनै जमानामा हजुरले उहाँको क्याबिनेटमा काम गर्ने मौका पनि पाउनुभयो, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एक शब्द।
मिलाउन सक्ने।
धन्यवाद। र यो सँगै हाम्रो आजको यो कार्यक्रम यही फर्मल्ली एन्ड हुन्छ। हामीले सक्दो धेरैभन्दा धेरै विषयहरू छुन कोसिस गऱ्यौँ र मान्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। पक्कै पनि हामीले निराशा र त्यो सम्भावना छैन भन्ने भ्रमलाई चिर्न कोसिस गरेको छौँ जस्तो लाग्छ। हाम्रो ब्याक्स अफ होप भन्ने संस्थाको उद्देश्य पनि यही नै थियो। हस्, धन्यवाद,